म त्यसै गरी दोरम्बा घटनामा परेँ,
दोरम्बा भनेपछि रामेछाप
रामेछापको दोरम्बा साउन 32।
जुन
एकजना बहिनी सङ्गीता भन्ने बहिनी माथि ड्युटी राखेको थियो, उहाँलाई घाँटी निबटेर पहिला मार्दैछ।
हजुर।
लिन गएँ, उहाँलाई लिएर आउँदा आउँदै बाटोको आँगनमै आइपुगेपछि, ठ्याक्कै आँगनमा आइपुगेको थियौँ हामीले, हाटठडे हाटठडे भनेको आवाज आयो।
ए सेनाको आवाज।
सेनाले घेरा हालिसकेको छ, हाटठडे हाटठडे भनेको आवाज आयो। त्यो आवाज सुन्नु र गोली पड्किनु, उहाँलाई त्यो उहाँ र म अगाडि, विवेकजी बिचमा हुनुहुन्थ्यो, ती पछारिदियो, त्यो गोली टाउकामै लाग्यो उहाँको।
उहाँलाई लाग्यो गोली? उहाँको तपाईँ सँगै आएको दुईजना
सँगै आएको साथी, म अगाडि छु, ढोका छेउमा पुगेछु, उहाँ बिचमा हुनुहुन्छ, उदय भाइ पछाडि हुनुहुन्छ।
उहाँलाई।
ढाल्ने चाहिँ भलल्ल रगत बग्यो। म त एकछिन चाहिँ त्यो किचनको चाहिँ ठाउँमा पुगेँ क्या, किचनभित्र चाहिँ क्या, त्यो उदय भाइ यताउता रन थन्निएर भनेपछि त्यो किचनको माथिको भागबाट तल्लो घरको धुरीमा हाम फाल्यो। उसले पनि दाइ दाइ भन्दै भन्यो, धुरीमा हाम फाल्यो, धुरीबाट तलतिर झर्ने बित्तिकै मेरो खुट्टा दुई ठाउँ ठनकै भएको छ। तर धेरै दुःखदायी घटना, त्यो जति पीडा क्या, सबैलाई त्यस पछाडि कब्जामा लिएर लास त थुप्रो छ मान्छेहरूको, को को भन्ने चाहिँ थाहा पाइनँ मैले, गिदी नै गिदी छ, म नै हेर्न सकिनँ भन्नुभयो उहाँले। उहाँले त्यो ब्रिफिङ गरेपछि मलाई झनै उतार चढाव भयो मनमा क्या, बरु मृत्यु होस् तर मान्छे को को मऱ्यो भन्ने पत्ता लगाउनुपर्छ भनेर चाहिँ म लागेँ। अन्त भित्तातिरबाट फायरिङ गरेर उनीहरूले,
ए
अब त्यो हाम्रो धेरै क्षति हुनु, माओवादीको पनि धेरै क्षति भयो। हाम्रो अटो हतियार त्यति सञ्चालन पूर्व भएको थिएन। त्यहाँको परिस्थिति नबुझिकन आक्रमण गर्ने, कताबाट आक्रमण गर्दाखेरि चाहिँ सजिलो हुन्छ र पूर्वको टोली र पश्चिमको टोलीको कोअर्डिनेसनको अभाव,
पश्चिमबाट पनि टिम आएको थियो अरे होइन?
पश्चिमबाट टिम आएको थियो त्यतिखेर, कोअर्डिनेसनको अभावले कहाँ हिट गर्ने भन्ने खालको दुवै पक्षबाट मिलेन। एक आर्कबाट आर्मी निस्केर जङ्गलतिर लाग्यो, बाहिर आउट लाग्यो, आउट लाग्यो।
बाहिर ब्यारेक बाहिर।
आउट लाग्ने बित्तिकै ब्यारेक चाहिँ खालीको स्थिति भयो त्यहाँ। सुरुमा टनेलबाट सर्लक्कै बाहिर निस्किँदै पछाडि हट्दै हट्दै जङ्गलतिर गयो आर्मी, माथिल्लो आर्कमा गयो। आर्कबाट जाने बित्तिकै विकासजी तारबारभित्र घाइते हुँदा हुँदै पनि पछिसम्म लड्नु उहाँलाई, विकासजी त्यहाँको लोकल एकदम पीडादायी चाहिँ घटना, उहाँलाई तारबार निकाल्न जाँदाखेरि 5जना साथीहरूले साथ, उहाँलाई निकाल्न जानुमा घनिष्ठजी जानुभएको थियो, घनिष्ठजीलाई टाउकोमै फ्याट्टै लाग्यो। दयाजी जानुभएको थियो, उहाँलाई विकासजीलाई, विकासलाई जसरी म मृत्यु भए तापनि यो लडाइँ जितेर विजय गरेर जानुपर्छ भन्ने उहाँको उद्देश्य ओतप्रोत देखिन्थ्यो।
हजुर।
उहाँले त्यही भएर फर्स्टमै सेन्ट्री पोस्टमा अगाडि बढ्नु, घरभित्र छिर्नुभयो उहाँको टोली।
ए
जस्तो अरू सबैलाई हात बाँधेर लगेर 2 घन्टा टाढा लगेर हात बाँधेकै अवस्थामा टाउकोमा गोली हालेर सबैलाई मरेर बाबुराम तामाङ लगायत त्यहाँ जनसरकार प्रमुख बाबुराम तामाङ लगायत सम्पूर्णलाई कत्ल्याम।
हजुर।
5जना 6जनाले खाल्टो एकैछिनमा तयार पारेर त्यो एउटा दलित दाइलाई र मलाई त्यहाँ खाल्टोमा हालेर राख्थ्यो, दुइटैलाई एउटै खाल्टोमा।
दुईटालाई एउटैमा?
उसले चिन्यो अनि मलाई कानमा आएर भन्यो उनी हल्लार रहेछन् आर्मीको
ए ए
भनेपछि कानमा आएर भन्यो भान्जा अब बाँच्ने सम्भावना कम छ, एकजना मान्छे समातेर लिएर आएछ, यहाँको कमान्ड एकदमै चर्को छ, सायद अब 1-2 घन्टा होला, राउन्डिङ ड्युटी रहेछ, चेक गर्ने ड्युटी साहबले आएछ, टोयलेट बाहिर निकाल्दैन यसलाई फुच्चेर चाहिँ मैले हातले समातेर भन्यो क्या, अलिक अपशब्द बोलेर एक लात्ती हिर्काएर माथि निकालेर टोयलेट गर भन्नु अलिक परतिर लगाएर पाइँट खेल्न कति बेर लाग्यो भने एक लात्ती दियो त्यो एउटा लेस नायकले, म भर्लकै लडेँ, मेरो पैसा चाहिँ बराङ खस्यो क्या, हजार हजारको नोट।
हजुर। सिधै भने। हजुर। पैसा खस्यो।
यो फुच्ची केटा चाहिँ यत्रो यत्रो पैसा कहाँ बोकेर हिँडेको छ, यो त अपराधी हो, यो चोरलाई यताउति गर भनेर स्थिति आइहाल्यो क्या त्यहाँ।
ए
आकस्मिक त्यो पैसा टिप्न त्यो जमदार जानु नि, जमदारले मुड्कीले नाकमा दियो, म रन्थन्नी एकदमै 8 बजे राति।
हजुर।
त्यो भइसकेपछि मेरो यहाँबाट नि ब्लड फुट्यो, यहाँबाट नाकबाट नि फुटेपछि त्यो मेरो गाउँको मान्छे वारिपारी मेरो माओले चिनिराखेको मान्छे हो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष अर्को नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ हेमराज पौडेल राजन। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको कम्पनी कमान्डर हुनुहुन्थ्यो। उहाँसँग रहेर आज हामी उहाँका जीवन भोगाइसँगै केही वैचारिक कुरा पनि गर्न गइरहेका छौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
के कसरी दिनहरू बिताइरहनु भएको छ आजभोलि?
आजभोलि अब सामान्य काम गरेर व्यवसाय गरेर जीवन बिताइरहेको छु।
यहाँ चाहिँ रामेछाप जिल्लामा जन्मेको कुरा गर्नुभएको थियो होइन?
हजुर, रामेछाप।
रामेछापको कुन ठाउँ थियो सर?
मेरो लिखु तामाकोशी सैपु।
गाउँपालिकामा पर्छ होला होइन अहिले चाहिँ कि?
हजुर हजुर, लिखु तामाकोशी गाउँपालिका सैपु।
हजुर हजुर। अलिकति बाल्यकालको कुरा गर्दा, यहाँको बाल्यकालको कुरा गर्दा कसरी बिताउनु भयो रामेछापको त्यो ठाउँमा, त्यो गाउँमा चाहिँ यहाँले बाल्यकाल?
बाल्यकाल अब सानो बच्चामा विद्यालयतिर गइयो। ती विद्यालयमा जाँदा जाँदै प्राथमिक तहको विद्यालय मैले पढेको अरुणोदय दाई प्राविबाट प्राथमिक तह विद्यालय पढ्यो।
हजुर, विद्यार्थी जीवन कस्तो थियो?
पढ्दा पढ्दै प्रावि तह सकेर निमावि तहमा दोलखाको जिलुमा आएर विद्यालय पढ्यो।
हजुर
दोलखाको जिलुमा आउँदा आउँदै रितबहादुर खड्का सरसँग बेसी हिमचिम भयो त्यहाँ आउँदाखेरि नै।
हजुर हजुर
8 क्लासमा पढ्दा पढ्दै अब रितबहादुर खड्कासँग चाहिँ अलिक आउने जाने, ड्युटी बस्ने, घुम्ने गर्दाखेरि नै उहाँ अलिक राजनीति चेतनाको स्तर वृद्धि भयो। त्यही वातावरणले उहाँकोसँग प्रभावित हुँदा हुँदै रामेछाप घर फेरि चाहिँ म त्यहाँ नपढ्ने भनेर रामेछापतिरै फर्केर गएको थिएँ। गइसकेपछि त्यहाँ पुष्कर गौतमसँग चाहिँ भेटघाट भयो। घरमा उहाँहरूको सेल्टर आउनु भएको छ, छलफल भयो 57 सालमा। हुँदाहुँदै अब माओवादी आन्दोलनमा लाग्नुपर्छ भन्ने खालको वातावरण उहाँहरूले एउटा खालको क्रिएट भयो समाजमा। हामी त्यो एउटै स्कुलबाट लगभग 20-25 जनाहरू मान्छेहरू अगाडि पछाडि गरेर माओवादी आन्दोलनमा समाहित भयौँ एकैपटक
हजुर। एकैपटक? ए, ठुलै सङ्ख्यामा जानुभएको रहेछ होइन?
ठुलै सङ्ख्यामा।
सल्लाह एक आपसमा सल्लाह गरेरै पहिले प्लान बनाउनु भयो?
होइन, विद्यालयमा हामी एक आपसमा कोअर्डिनेसन गर्थ्यौँ। अहिले एकजना साथी छ, सँगै होल्टेमर भएको साथी नेपाली सेनामा मेजर हुनुहुन्छ, कुबेर कार्की मिलन, उहाँ लगायत 3 जना हामी होल्टेमर सुरुमा भयौँ।
ए
त्यहाँ पछाडि विष्णु पौडेल मेरो भतिजो शहीद पनि भयो, भतिज, उहाँ समाहित हुनुभयो लगायत।
हजुर।
त्यसपछि रेगुलर विद्यालयबाट विद्यालय नै खाली गरेर माओवादी आन्दोलनमा समाहित हुनुभयो।
यहाँ चाहिँ जब माओवादी पार्टीमा चाहिँ पूर्णकालीन हुनुभयो त्यस बेला चाहिँ कुन कुन क्षेत्रमा रहेर काम गर्नुभयो यहाँले चाहिँ
मैले विद्यार्थीमा काम गरेँ पहिला सुरुमा।
सुरुमा? हजुर
विद्यार्थीमा काम गर्दाखेरि शरदचन्द्र रसाइली मेरो विद्यार्थीको अध्यक्ष हुनुहुन्थ्यो ओखलढुङ्गा रामेछापको।
हजुर
त्यहाँ हुँदै 5-6 महिना त्यहाँ काम गरेँ।
हजुर।
त्यहाँबाट स्थानीय लोकल पार्टी इलाकातिर काम गरेँ। त्यहाँबाट जिल्ला प्लाटुनमा काम गरेँ। त्यहाँ पछाडि पार्टीको जिल्ला कमिटी सदस्य भएँ म। जिल्ला कमिटी सदस्य, जिल्ला कार्यालयमा काम गरेँ, सप्लाई विभागमा काम गरेँ, यी इत्यादि नै।
त्यसपछि जनमुक्ति सेनामा चाहिँ कहिले प्रवेश गर्नु?
म 60 साल समाहित भएँ।
60 सालमा जनमुक्ति सेनामा समाहित हुनुभयो। जनमुक्ति सेनामा जब यहाँ चाहिँ गइसकेपछि त त्यति बेला 60 साल भनेपछि त सेनासँगका ठुला ठुला लडाइँ भए, पूर्वी क्षेत्रमा नै कठिन भयो होला यहाँ बढी होइन?
हजुर, पूर्वी क्षेत्रमा भोजपुर लडाइँमा म सहभागी भएँ।
सुरुको चाहिँ भोजपुर मोर्चा यहाँको
होइन, सुरुमा लडाइँमा आएको त म धोबी मोर्चा, धोबी प्रहरी चौकीमा कारबाही गर्दाखेरि विद्यार्थी हुँदाखेरि पनि पहिला पनि गएको थिएँ म।
धोबी भन्नाले? ए, पहिले पनि जानुभएको थियो के हो?
प्रत्येक लडाइँमै जस्तो जान्थेँ। अब रुटहरू देखाउनु पर्ने, रुट गाइड, अनुभवी रुटको नजिक सँगसँगै जस्तै हो,
ए, नजिक नजिक जानुहुन्थ्यो कि त्यति बेला अलि टाढा नै? ए, उसो अनुभव अनुभूति त पहिले नै थियो।
पहिले नै थियो।
सुरुको
57 सालमै अनुभव भयो भनौँ न, फर्स्ट लडाइँमा प्रत्यक्ष लडाइँमा धोबी प्रहरी चौकी।
फिल्डमा कस्तो चाहिँ अनुभूति भयो त्यो पहिलोचोटिको पनि थियो?
धोबी प्रहरी चौकीमा त धेरै उत्साह आएको थियो। भर्खरै होल्टेमर भएको थियौँ। रामजी दाईले त्यहाँको स्थानीय लोकल, त्यहाँको कमान्डिङ रामजी दाईले गर्नुभएको थियो।
ए
लोकल मान्छे भएर रुट राम्रोसँग थाहा भएको, त्यहाँको अनुभवी भनेर मलाई लिएर जानुभएको थियो रामजी दाईले धोबी।
ए कति टाढा बस्नु त्यति बेला चाहिँ त्यो लडाइँ भइरह्यो?
सँगसँगै जस्तो हामी अब 2 मिनटमा चौकी कब्जा भयो, 2 मिनटमा जम्मा होइन।
ए, त्यहाँ लडाइँ खासै लडाइँ भएन?
एकजना प्रहरीको जवान ड्युटीमा बसेको मृत्यु भयो।
ए ए
हाम्रोतिर खासै क्षति भएन।
हजुर,
2 मिनटमा चौकी कब्जा भयो, सँगसँगै जस्तो क्या त्यो। अब मलाई त त्यो
लडाइँको अनुभूति नै भएन होला।
उत्साह भयो, फायरिङ त भयो नि, धेरै ऊ भयो नि, लडाइँको अनुभूति त भएन, तर त्यस्तो खालको झ्यापझुप भयो क्या एकैचोटि।
हजुर, दोहोरो त्यस्तो चाहिँ एकदमै कडा फाइट भएन
दोहोरो भयो भयो भयो, 1 मिनट जति दोहोरो भयो, 1-2 मिनट जति
खासै। त्यो त समय बित्न टाइमै लागेन होला त्यो 1-2 मिनट।
लागेन। त्यतिखेर प्रहरी चौकी 2 मिनट 5 मिनटले नै निर्धारण गर्थ्यो लडाइँ भनेको चाहिँ। प्रहरी चौकी आक्रमण गर्दा 2 मिनट, खानी भन्ज्याङ चौकी झन् 1 मिनटमा कब्जा भएको होइन।
त्यति छिटो छिटो हुन्थ्यो त्यति बेला।
त्यतिखेर छिटो हुन्थ्यो। अब त्यो 5 मिनट 10 मिनट 15 मिनट आधी घन्टा ल्याङ गरेपछि लडाइँ हारिन्छ जितिन्छ कन्फर्म हुँदैन थियो, त्यो
पछि त्यसपछि के हुन्छ भन्ने चाहिँ कन्फ्युज हुन्थ्यो होइन। त्यसपछि आर्मीसँग त लामा लामा लडाइँ भयो है पछिको त।
कन्फ्युज हुन्थ्यो। आर्मीसँग लामोसम्म लडाइँ भयो।
यहाँ चाहिँ सुरुको भोजपुर आर्मीसँगको भिडन्त
म सोलुको सल्लेरी पनि लडाइँमा गएको थिएँ होइन।
त्यति बेला चाहिँ
प्रत्यक्ष म बन्दुक बोकेर एसल्टमा नभए पनि म व्यवस्थापन ग्रुपमा गएको थिएँ सल्लेरीको लडाइँमा,
हजुर हजुर पहिलोपटक चाहिँ पूर्वी क्षेत्रको पहिलो पटकको चाहिँ सेनासँग लडाइँ थियो होइन।
सेनाको लडाइँमा। अलि लामो लडाइँ भयो, 5 घन्टाको हाराहारीमा त्यो लडाइँ भयो।
अब त्यहाँ हजुर हजुर
दोस्रो दाङको घोराई ब्यारेक पछाडि त्यहाँ हाम्रो पहिला लडाइँमा गएको टोली पनि फर्केर आउन बाध्य भयो।
ब्यारेकमा चाहिँ आक्रमणपछि हजुर
एसपोज बिचमा बम पड्केर एसपोज भएर फर्किनु पर्यो।
त्यसको 2 दिनपछि होइन
त्यसले 2-3 दिन पछाडि 8 गते चाहिँ आक्रमण भएको हाम्रो होइन, 10 गते त 2 दिन पछाडि जाँदाखेरि सेनाले एक्सपोज भइसकेको थियो।
8 गते घोराइमा भयो।
तर लडाइँ चाहिँ आंशिक रूपमा जितियो, तर पुरै सेनासँग लडाइँ हामी लड्न सकेनौँ, लडाइँ जितियो।
प्रहरीहरूसँगको चाहिँ त्यहाँ चाहिँ तपाईँहरू
जिल्ला प्रहरी कार्यालय एयरपोर्ट सबै कब्जा भयो, सेनाको चाहिँ भएन।
ब्यारेक चाहिँ त्यति बेला तपाईँको चाहिँ खास जिम्मेवारी के थियो त्यहाँ चाहिँ?
म त्यतिखेर विद्यार्थी नै थिएँ,
विद्यार्थी स्वयंसेवकको रूपमै जानुभयो होइन,
स्वयंसेवी व्यवस्थापन ग्रुपमा कार्यालय टोलीमा गएको थिएँ।
व्यवस्थापनको ग्रुपमा जानु। त्यसपछि यहाँ चाहिँ आबद्ध भइसकेपछि पहिलोपटक भोजपुर जानुभयो सेनामा गइसकेपछि?
होइन, विद्यार्थीमा हुँदै गएको, सेनामा पछाडि पनि होइन, म जिल्लामा हुँदाखेरि गएको भोजपुर लडाइँमा, टावरमा, रिपिटर टावरमा।
ए भोजपुरको त्यो टावरमा। त्यति बेलाको चाहिँ कस्तो रह्यो तपाईँको त्यस्तो अविस्मरणीय क्षणहरू के रह्यो त्यहाँ?
त्यतिखेर चाहिँ एसल्टमै जान पाइयो होइन, सँगै बस्न पाएँ।
हजुर
म आर्थिक विभागमा थिएँ त्यतिखेर।
हजुर
आर्थिक विभागमा चाहिँ आर्थिक व्यवस्थापन, पैसा लिएर गएको म, पैसा अब आर्थिक जति घाइते हुन्छ घाइतेलाई व्यवस्थापन गर्नका लागि त्यो तुरुन्त तुरुन्त ह्यान्ड क्यास चाहियो नि त, अब कहाँ लाने उपचार गर्ने, घाइते व्यवस्थापन गर्ने, सेना फर्किँदाखेरि
जसले लिएर जान्छ उसले पैसा दिनु पऱ्यो होइन?
लिएर जान्छ भन्दाखेरि नि आर्थिक व्यवस्थापन गर्नु पर्यो।
ए त्यहाँ घाइते लिएर जानेहरूलाई
त्यहाँ रुट गाइड घाइतेको व्यवस्थापन गर्नका लागि गएको थिएँ म।
त्यति बेला त्यस्तो केही केही अविस्मरणीय क्षणहरू घटनाहरू त्यो भएको भएन त्यहाँ चाहिँ?
मसँग त त्यस्तो खालको भएन। दुईजना साथीहरू गुमाएँ, एकदमै सँगै सुत्ने सँगै खाने साथीहरू गुमाएँ। हिजो इन्टरभ्यू लिनुभएको साथी नै निर्मलजी, उहाँ एकदम सख्त घाइते हुन्छ, बाँच्नुहुन्छ भन्ने मलाई हामीले कल्पना गरेका थिएनौँ।
हजुर
त्यो कल्पनाभन्दा बाहिरको कुरा भएको कारणले उहाँ जस्तो मान्छेहरूलाई बचाउन सफल भयो। म त्यहाँ थिइनँ भनेदेखि उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो, त्यो व्यवस्थापन गरेर उहाँलाई बचाएर ल्याउन सकियो,
तपाईँले नै भेटाउनु भयो? ए उहाँलाई चाहिँ लिनलाई त्यहाँबाट तपाईँहरूकै टिमले लियो?
टिमले लियो।
ए त्यसपछि अब जब जनमुक्ति सेनामा आबद्ध भइसकेपछि यहाँको यात्रा कसरी अगाडि बढ्यो? यहाँले चाहिँ जनमुक्ति सेनामा रहेर के के कार्यहरू गर्नुभयो?
जनमुक्ति सेनामा रहेर अब विभिन्न खालको भूमिका, मैले सप्लाई विभागमा पनि रहेर काम गरेँ।
हजुर
देश यो पूर्वी बेल्टको सप्लाई विभागको कमान्ड गरेर पनि काम गरेँ मैले।
ए सप्लाई सामानहरू सामग्रीहरू ल्याउने होइन,
सप्लाई भने हाई हतियार ल्याउने, बाहिरबाट दायाँ बायाँबाट सप्लाई व्यवस्थापन गर्ने सामानहरू
व्यवस्थापन र चाहिँ हात हतियारका सामानहरू भारतबाट नेपाल आउने,
भारत चाइना जुनसुकै बेसी आउँथ्यो, सबै ठाउँबाट आउने,
चाइनाबाट पनि आउँथ्यो? ए दुईवटै नाकाबाट नेपाल भित्रिन्थ्यो।
दुइटै नाकाबाट आउने। त्यो सप्लाई विभागमा बसेर पनि काम गरेँ मैले लामो समय, 1-1.5 वर्ष नै।
ए अनि त्यसपछि यहाँ चाहिँ प्रत्यक्ष युद्ध स्थलमा पनि जानुभयो सेनामा गइसकेपछि पनि?
प्रत्यक्ष युद्ध धेरै ठाउँ गएँ म।
कुन कुन ठाउँ यहाँका चाहिँ अलि उल्लेखनीय ठाउँहरू?
प्रत्यक्ष युद्ध भन्नाले रुम्जाटार गएँ,
ए रुम्जाटारमा। हजुर हजुर।
भिमान गएँ, जान गएँ।
ए भिमान पनि जानुभयो? हजुर
त्यहाँपछि भकुण्डेपछि प्रहरी चौकी पहिले अलि पहिले त्यहाँ पनि गएँ,
हजुर।
धेरै ठाउँ गएँ म लडाइँ।
रुम्जाटारको चाहिँ अनुभूति चाहिँ कस्तो रह्यो त्यहाँ चाहिँ? अलि आर्मीसँगको लडाइँ त्यो चाहिँ असफल भएर फर्किएको लडाइँ पनि भन्नुहुन्छ तपाईँहरूको साथीहरूले, कमान्डरहरूले। के खास चाहिँ कस्तो भएको थियो तपाईँको क्षेत्रतिर, तपाईँको आर्केतिर कस्तो थियो?
रुम्जाटारको लडाइँ भनेको चाहिँ अब त्यस्तो खालको अलि समथर भयो।
हजुर।
त्यहाँको पोइन्टेडको हिसाबले अलिकति हाम्रो व्यवस्थापनको कमजोरी, दृष्टिकोणको कमजोरी, त्यहाँको हेराइ, त्यहाँको परिस्थिति नबुझिकन आक्रमण गर्ने, कताबाट आक्रमण गर्दाखेरि चाहिँ सजिलो हुन्छ र पूर्वको टोली र पश्चिमको टोलीको कोअर्डिनेसनको अभाव,
पश्चिमबाट पनि टिम आएको थियो अरे होइन?
पश्चिमबाट टिम आएको थियो त्यतिखेर, कोअर्डिनेसनको अभावले कहाँ हिट गर्ने भन्ने खालको दुवै पक्षबाट मिलेन, वातावरण मिलेन भने लडाइँ हार्यो।
त्यो रातभर के के भयो त्यसबारेमा त अलिकति दर्शकलाई बताइदिनुहोस् न तपाईँहरूको त।
राति चाहिँ अब 11 बजे फर्स्ट फायर खुलेको थियो।
हजुर हजुर।
पहिला फायर पुलिसले फायर गर्यो, त्यो फायर गर्ने बित्तिकै हाम्रो अब व्यवस्थापन टोली भिरबाट लड्ने, तल भिरमा अड्किने त्यो गाराङ गुरुङ लड्ने काम भयो।
आर्मीले।
त्यो लडेपछि अब फर्स्टमा हाम्रो रातो घरको आर्क थियो।
हजुर हजुर
रातो घरको आर्कमा पुग्ने बित्तिकै हाम्रो विकासजी त्यहाँको लोकल स्थानीय हुनुहुन्थ्यो, विकास उहाँ शहीद हुनुभयो।
हजुर
उहाँले आर्क त्यो रुटबाट जाने, उहाँ जति अनुभवी मान्छे त्यो रुम्जाटारको बारेमा थिएनन्।
हजुर हजुर
रेकीमा नि सहभागी हुनुभयो, उहाँको घरमा नि हामी गएका थियौँ। उहाँले जुन आर्कबाट लानुपर्ने पश्चिमको टोली त्यही स्तरमा, यो पूर्वको टोली आर्कभित्र छिरो, विकासजीको टोली लगायत पश्चिमको टोली त्यही स्तरबाट अगाडि बढेर आउनुपर्ने, बढेन त एयरपोर्टमै रोकियो।
हजुर।
उनलाई अनुभवी कमी, त्यहाँ भूगोलको स्ट्रक्चरको अनुभवी कमी भएको कारणले आइपुगेन त्यो पोइन्टमा। पोइन्टमा नआउने बित्तिकै त्यो एक आर्कबाट आर्मी निस्केर जङ्गलतिर लाग्यो, बाहिर आउट लाग्यो।
बाहिर ब्यारेक बाहिर।
आउट लाग्ने बित्तिकै ब्यारेक चाहिँ खालीको स्थिति भयो त्यहाँ। सुरुमा टनेलबाट सर्लक्कै बाहिर निस्किँदै ऊ पछाडि हट्दै हट्दै जङ्गलतिर गयो आर्मी, माथिल्लो आर्कमा गयो। आर्कबाट जाने बित्तिकै यता पूर्वको टोलीले जति पेलो पश्चिमको टोलीले पेलेर अगाडि बढ्न नसक्ने कारणले लडाइँ अलि असफल भयो, तितो यथार्थ भयो। घनिष्ठ जस्ता मान्छेहरू, एकदमै दया जस्ता मान्छेहरूले, कविता जस्ता मान्छेहरू शहादत हुन पुगे रुम्जाटारमा।
रुम्जाटारमा होइन? त्यहाँ चाहिँ भिड पनि अलि अप्ठ्यारै भिड छ, कस्तो छ?
डिलमा कोदो बारी, त्यतिखेर कोदो झुलेको बेला थियो, कार्तिकको बेला, कोदो एकदमै ठुलो अनि स्टेप स्टेपको जमिन।
हजुर हजुर हजुर
लडाइँको हिसाबले लडाइँ नहुने खालको चाहिँ वातावरण होइन।
हजुर।
दुईटा टोलीको कोअर्डिनेसन नमिल्नुको कारणले त्यो लडाइँ असफल भयो। कोअर्डिनेसन जुन वातावरणले एग्रेसिभ भएर जानुपर्ने हो, अनि एक त्यो विकासजीले जुन रुट दिनुभएको थियो पश्चिमको टोलीमा विकासजी हालिदिएको भएदेखि लडाइँ अलिकति तीव्र गतिमा जान्थ्यो। उहाँ स्थानीय लोकल ती आर्मी ब्यारेकसँग जोडिएको घर, उहाँ एउटा सेलको कमान्डर हुनुहुन्थ्यो होइन। पूर्व र पश्चिमको कोअर्डिनेसनै मिलेन,
पश्चिम टोली चाहिँ के ढिलो पुग्यो त्यहाँ?
जुन पोइन्टमा आइपुग्नु पर्ने आइपुगेन।
ए, त्यो चाहिँ बाटो अथवा त्यो भूगोल थाहा भएन।
त्यो भौगोलिक अनुभव पनि भएन। पूर्वी र पश्चिमको पहिलोचोटि लडाइँ त्यहाँ, पहिलो मोर्चा पश्चिमको टोली र पूर्वको
हजुर। त्यहाँ चाहिँ घाइते अनि त्यहाँ मृत्यु हुने सङ्ख्या पनि धेरै नै थियो अरे होइन?
25-30 जना साथीहरूको शहादत भयो।
हजुर,
घाइते त 100-150को हाराहारी है।
घाइते थिए। त्यो घाइतेहरूलाई चाहिँ सबै लिएर आउन सक्नुभयो कि त्यहाँ छुट्नु पनि भयो कि कस्तो हो?
सकेसम्म त सबै घाइतेहरूलाई हामीले व्यवस्थापन गरेर ल्यायौँ। कोही बाटोमा आएर शहादत हुनुभयो, सक्षमजी लगायत होइन।
हजुर।
त्यहाँ भएको घाइतेहरू अब विकासजी तारबारभित्र घाइते हुँदाहुँदै पनि पछिसम्म लड्नु उहाँलाई विकासजी त्यहाँको लोकल एकदम पीडादायी चाहिँ घटना, उहाँलाई तारबार निकाल्न जाँदाखेरि 5 जना साथीहरूले शहादत, घनिष्ठ दया साथीहरू शहादत हुनुभयो। उहाँ भित्रै छोडेको चाहिँ लास उहाँको हो।
त्यो भित्रै छोडेको उहाँ हो? उहाँको चाहिँ त्यो सबलाई चाहिँ पछि आर्मीहरूले त्यहाँ स्थानीयहरूलाई पनि देखाएको भन्ने कुराहरू अब स्थानीयले त्यहाँ नजिकै थियो अरे उहाँको घर होइन?
स्थानीयलाई देखाएर त्यो घर परिवारलाई नै बुझायो उनीहरूले। त्यही 500 मिटरको हाराहारी ब्यारेकबाट
त्यही त उहाँको चाहिँ स्थानीयले पनि सबै चिन्नु हुँदो रहेछ उहाँलाई। अनि पहिले पनि भेटेको, त्यो चाहिँ त्यहाँ रेकी गर्ने समयमा पनि जानुभएको थियो भन्ने कुराहरू त्यहाँ स्थानीयहरूले भन्नुहुन्थ्यो।
उहाँको घरमा म नि पुगेको थिएँ, हामी दुइटै गएर बास बसेको।
ए,
त्यहाँको लोकल मान्छेहरूले नै हामीलाई दिउँसो घुमाइदिने, मलाई अब विकासजी घर बसे भने घुमाएर हेरेर विकासजी हामी सँगै गएको थियौँ घरमा।
उहाँ चाहिँ भित्रै गोली लागिसकेपछि बाहिरबाट जाने टोली जुन थियो त्यो चाहिँ गोली लागेपछि उहाँहरूलाई लिन सक्नुभयो कि उहाँहरू पनि त्यही?
उहाँलाई निकाल्न त्यहीँ हिट गरौँ सबैतिर। अब जब विकासजी गोली लागेर आफ्नो हतियार चाहिँ अब समातेर बस्नुभयो
हजुर।
उहाँलाई बाहिर निकाल्ने क्रममा रोलिङ तारले गर्दाखेरि उहाँलाई निकाल्न धेरै कठिनाइ भयो। आर्मी पक्षले पनि त्यहीँ हिट गरौँ र उहाँलाई निकाल्न जानुमा घनिष्ठजी जानुभएको थियो, घनिष्ठजीलाई टाउकोमै फ्याट्टै लाग्यो। दयाजी जानुभएको थियो, उहाँलाई विकासजीलाई, विकासलाई जसरी म मृत्यु भए तापनि यो लडाइँ जितेर विजय गरेर जानुपर्छ भन्ने उहाँको उद्देश्य ओतप्रोत देखिन्थ्यो।
हजुर।
उहाँले त्यही भएर फर्स्टमै सेन्ट्री पोस्टमा अगाडि बढ्नु, घरभित्र छिर्नुभयो उहाँको टोली।
ए,
जस्तो विकासजीसँग कविताजी, विकासको कमान्डर कविता हुनुहुन्थ्यो त्यतिखेर, एकदमै उहाँको टोली तारबारभित्र छिर्यो।
ए, हजुर।
त्यही स्तरको पछाडिको टोली अर्को टोली छिरेको भए त लडाइँको विजयको सन्निकट पुगिसकेको थियो।
त्यहाँ चाहिँ उहाँहरूको हतियारहरू पनि त्यहीँ छुट्यो कि लिएर आउनु सम्भव हो के हो
हतियार लगभग लगभग हामीले सबै लिएरै आयो।
त्यहाँबाट होइन?
एउटा मान्छे लास चाहिँ मलाई झिक्न सकेन, एकजना मात्रै हो तारबारभित्र छुट्यो, अरू सबै साथमै लिएर आयो।
मान्छे मात्रै छुट्नुभयो? एकजना मात्रै हो छुटेको, अरू सबै साथमै लिएर आउनु भएको थियो।
सदगरको बाटोमै गरियो।
त्यो चाहिँ रातभर पनि भएन होइन, लडाइँ बिचमै रातिमै आउनुभयो तपाईँहरू, फर्किनुभयो कि कस्तो?
बिहान 3 बजेसम्म लडाइँ चलाउँ, 3 बजेसम्म, 11 बजेदेखि 3 बजेसम्म नाइट भिजन आयो आकाशबाट।
बिहानको 3 बजे। ए हजुर।
नाइट भिजनले माथिबाट प्याराबमले सेन्टर देखाउने, उनीहरूले त्यहाँ आक्रमण गर्ने गरौँ।
ए
1 बजेदेखि नै नाइट भिजन आइपुग्यो।
त्यहाँ चाहिँ एउटा खुल्ला फिल्ड अथवा चाहिँ चौर, त्यो चाहिँ अब खेलकुद मैदान जस्तो चाहिँ ठाउँमा धेरै तपाईँहरूका सेनाहरूको सङ्ख्या देखिसकेपछि आर्मीहरूले धेरै मात्रामा त्यहाँ प्रहार गरेर धेरै क्षति भयो भन्ने कुराहरू चाहिँ आर्मीबाट आउँछ। त्यस्तै अवस्था पनि हो त्यहाँ चाहिँ, तपाईँहरूले कतिको थाहा पाउनुभयो जानकारी?
खुल्ला चौर भन्नाले एयरपोर्ट हो, विमानस्थल हो त्यहाँको।
साइडतिर कतातिर? हजुर
विमानस्थलमा प्रहरी थियो एउटा बिट,
हजुर। प्रहरी सेना त्यहाँ संयुक्त हो?
संयुक्त हो, युनिफाइड हो।
ए युनिफाइड होइन?
प्रहरी थियो त्यो एयरपोर्टको छेउमा प्रहरी थियो।
प्रहरीबाटै पहिले चाहिँ सेनाबाट होइन होइन त्यहाँ?
पहिला फर्स्ट फायर प्रहरीबाटै भयो, होइन
ए तपाईँहरूबाट पनि भएन, सेनाबाट पनि भएन, प्रहरीले नै देखे उनीहरूले नै।
फर्स्ट फायरले प्रहरीले गर्यो, प्रहरीबाटै भयो।
ए हजुर।
प्रहरीबाट फायर भइसकेपछि एयरपोर्टबाट एउटा नाइट भिजन गन प्रहार गरौँ, उज्यालो,
त्यसलाई चाहिँ अर्को भेरी लाइट के पनि भन्छ होइन?
भेरी लाइट पनि भन्छ।
हजुर हजुर।
भेरी लाइट प्रहार गरेपछि त्यो अलिकति आर्मी त्यो अलिक चनाखो भयो। त्यसपछि
ए चारैतिर वरिपरि देखियो होला होइन त्यसपछि?
देखियो
त्यसपछि आर्मीहरूकै फायर एकदमै भ्रष्ट आयो।
आर्मीबाट त्यहाँबाट फायर भएन, त्यहाँबाट रोकिएको थियो फायर, एक फायर गरौँ प्रहरीले।
ए
त्यसपछि रोकिएपछि फर्स्ट फायर आर्मी हाम्रैबाट भयो।
ए पछि चाहिँ
पछि चाहिँ हाम्रो कविताको टोलीले फर्स्ट फायर गर्ने भने त्यो कविताहरूले फर्स्ट फायर गर्नुभयो।
फर्किँदाखेरि कतिको गाह्रो भयो त्यहाँबाट?
फर्किँदाखेरि धेरै ठाउँमा धेरै गाह्रो भयो, कठिनाइ भयो।
माथि हेलिकप्टरबाट कतिको?
हामी 7 दिनमा खाना खायौँ।
हेलिकप्टरबाट पनि आक्रमण भइराख्यो।
हेलिकप्टर ठाउँ ठाउँमै, ठाउँ ठाउँमै अवरोध,
ए अवरोध विभिन्न ठाउँहरूमा भयो होइन
विभिन्न ठाउँमा अवरोधको सीमै छैन त्यो।
फर्किने बेलामा?
7 दिनमा रामेछाप आइपुगेका थियौँ हामी।
रामेछाप फर्किनु त्यहाँबाट।
रामेछाप फर्क्यौँ, एउटा टोली रामेछाप फर्क्यो, एउटा टोली माथिल्लो बेल्ट हुँदै सिन्धुली तराईको बेल्ट फर्क्यो।
हजुर। भिमानको कुरा पनि गर्नुभयो, यहाँ चाहिँ त्यहाँ भिमानमा चाहिँ यहाँ लडाकुकै रूपमा जानुभएको थियो कि अन्य चाहिँ भूमिकामा जानुभएको थियो, त्यहाँ कस्तो थियो?
त्यहाँ पनि व्यवस्थापनकै रूपमा गएको हो म।
त्यहाँ चाहिँ सुनेअनुसार त्यहाँ प्रहरीहरू सबै चाहिँ त्यहाँ मृत्यु भयो भन्ने कुराहरू सुनिन्छ, त्यहाँ त्यस्तै भएको थियो अवस्था, त्यस्तै हो?
यस्तो भयो, अब प्रहरी त 49 जना प्रहरी, एकजना प्रहरी बाँचेको त्यहाँ, एकजना मात्रै सुनेअनुसार, अब सत्य तथ्य भनेअनुसार सुनेअनुसार 49
एकजना मात्रै? ए त्यहाँ भनेअनुसार सुनेअनुसार सबै देख्ने कुरा त भएन रातिको बेलामा होइन?
एकजना प्रहरी बाँचेको हो भन्ने बुझिन् सुनेको छु मैले त्यो।
कसरी रहेछ उहाँ मात्रै बाँचेको?
यस्तो भयो, प्रहरी चाहिँ चौकीभित्र नबस्ने,
ए बाहिर जाने?
आधी प्रहरी, थोरै प्रहरी चाहिँ चौकीभित्र रहेछ फायर गर्ने होइन, आधी प्रहरी चाहिँ त्यो एउटा कस्तो खालको भने खोज खोजको परेको भूभाग छ त्यहाँ।
ए ए हजुर।
विमान प्रहरी चौकी बसेको ठाउँ चाहिँ भित्र साइड चाहिँ खोज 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 परेको भएपछि पछाडिबाट हाम्रो साथीहरूलाई पनि आक्रमण गर्ने, हामी अब चौकी कब्जा भइसक्यो, प्रहरी छैन, अन्त भित्तातिरबाट फायरिङ गरेर उनीहरूले।
ए
अब त्यो हाम्रो धेरै क्षति हुनु, माओवादीको पनि धेरै क्षति भयो। हाम्रो अटो हतियार त्यति सञ्चालन पूर्व भएको थिएन।
ए ए हजुर।
अटो हतियार पहिलोचोटि विमानमा अब 81देखि लगाएर 2 इन्च मोटर प्रयोग भयो, त्यो सही ठाउँमा प्रयोग भएन त्यतिखेर, अनुभवको कमी।
ए ए
81 त्यो प्रहरी चौकीमा ताकेर हान्यो, ऊ नागेर अर्को साथीतिर गएर पड्किन्छ उता आफ्नै, त्यो क्षति पनि भयो।
आफ्नैलाई?
अनि अटो हतियार पछाडि सेकेन्ड एसल्टमा फर्स्ट एसल्टलाई त्यो अटो हतियारले त्यो डिस्टर्ब गर्यो।
ए
हाम्रो आफ्नो बिचले पनि त्यहाँ अलिकति क्षति भयो, हाम्रो पनि धेरै क्षति भयो त्यहाँ आफ्नो आफ्नै कारणले।
आफ्नै आफ्नै कारणले? ए
प्रहरीबाट भन्दा पनि क्रस फायरले बेसी क्षति भयो, क्रस फायर,
आफ्नै गोलीले भनौँ न, आफ्नैले आफ्नैले लाग्यो, त्यस्तो भयो।
क्रस फायर त्यस्तो अनुभूति गरेँ मैले चाहिँ।
कति जति क्षति भएको भन्ने कुराहरू सुनिन्छ तपाईँहरूको तर्फ चाहिँ?
हाम्रो 19 जना क्षति भएको,
ए 19 जना प्रहरी चाहिँ एकजना चाहिँ भागेर बाँचेको अवस्था हो अथवा चाहिँ कतै नदेखिएर चाहिँ त्यस्तो भएको अवस्था हो?
नदेखिएरै हो, नदेखिएरै हो।
त्यही चाहिँ आफै सबहरूसँगै छिपेको पनि हुनसक्छ अथवा चाहिँ के हो?
प्रहरीले पहिला आत्मसमर्पण गरेन, प्रहरी आधी चौकीमा आधी साइडमा माओवादी जब आक्रमण गर्न आउँछन् भन्ने उनीहरूले थाहा पाइसकेका रहेछन्।
हजुर।
थाहा पाइसकेपछि डिफेन्समा एउटा प्रहरी टोली पछाडि गएको रहेछ।
हजुर हजुर।
एउटा खोजमै उनीहरू बसेर फायर गर्ने, पछाडिबाट क्षति गर्ने, चौकी कब्जा भइसक्दा पनि प्रहरी नभेटिएको स्थिति, एउटा खोजमा लुकेर सबैजनाले आक्रमण त्यहाँबाट गर्दो रहेछ पछाडिबाट।
ए एकै ठाउँबाट?
अनि एकै ठाउँ खोजमा उनीहरू परेर मृत्यु भयो,
ए उसमै फायरबाटै भयो होइन?
फायरबाटै भयो।
सबै एकै ठाउँ किन चाहिँ त्यसरी बसेको होला अनुमान चाहिँ के गर्न सकिन्छ त्यसरी
उनीहरू बाँच्नका लागि हो त,
एकै ठाउँबाट त्यसरी फायर गर्दा त झन् क्षति त धेरै हुने भइहाल्यो। सबै एकै ठाउँ बस्दा त अलिक टाढा टाढा गएको भए बाँच्न सक्ने सम्भावना हुन्थ्यो होला,
उनीहरू भागेका भएदेखि बाँच्न सक्थ्यो होला।
नभागेरै त्यहाँबाट चाहिँ।
एउटै खोजमा हाम्रो चारैतिरबाट घेरा, त्यो ठाउँबाट नि घेरा भइसकेपछि उनीहरू उम्किने ठाउँ त थिएन होइन, सम्भावना।
हजुर, आत्मसमर्पण भएन।
आत्मसमर्पण गरेको त्यो हतियार चलेको बेलामा थाहा पाइएन, मैले चाहिँ थाहा पाइनँ।
ए त्यस्तो के थाहा भएन।
एकजना चाहिँ आत्मसमर्पण गरेर बाँचेको हो भन्थे उनी।
ए आत्मसमर्पण गरेर जोगिएको भन्ने कुराहरू आयो।
जोगिएको
त्यसो भए त्यहाँ चाहिँ लामै भयो लडाइँ चाहिँ त्यसरी लड्दाखेरि
2 घन्टा, धेरै लामो होइन, 2.5 घन्टा हाराहारी।
2 घन्टा हो, धेरै लामो होइन त्यहाँ चाहिँ होइन? आर्मीहरू आउने त्यस्तो भएन त्यहाँ चाहिँ
ए नाइट भिजन हेलिकप्टर आउने आर्मी आउने भएन त्यतिखेर,
सदरमुकामतिरबाट?
भएन। त्यहाँ डिफेन्स टोली सदरमुकाममा हाम्रो डिफेन्स टोली छुट्टै थियो,
सदरमुकाम त अलिक टाढै थियो, सदरमुकाम अलिक टाढै थियो त्यहाँबाट सायद होइन, लगभग 1.5-2 घन्टाको बाटो होला।
धेरै टाढा त थिएन सदरमुकाम, 1 घन्टा
पैदल त अलि लामो लाग्छ होला होइन?
पैदल होइन, सवारी साधन नै चल्थेन त्यहाँ त्यतिखेर, चल्थेन 1 घन्टा।
सवारी साधनबाट 1 घन्टा लाग्ने।
अब 20देखि 30 मिनटमा सदरमुकामबाट आउँथ्यो विमान।
सदरमुकाम र बर्दिवासतिर बराबरै होला त्यता चाहिँ। बर्दिवासमा पनि ब्यारेक थियो कि थिएन त्यति बेला, कस्तो थियो?
ब्यारेक थियो, पूर्वी प्रिताना थियो चाहिँ, बाहिनी, पूर्वी बाहिनी थियो।
त्यहाँबाट पनि आएनन्। ए त्यहाँबाट पनि कुनै आए देखिएन होइन?
आएन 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 आएन,
फर्किँदाखेरि उसो सजिलै फर्किनु भयो त्यहाँबाट, त्यस्तो चाहिँ बिचमा अवरोधहरू त्यो भएन।
सहज रूपले फर्क्यौँ। हाम्रा शवहरू सबै उठाएर सबै सेभ गरेर सद्गत गरेर हामी फर्क्यौँ त्यहाँबाट।
यहाँको जीवनकालमा त्यति बेलाको युद्धकालमा अविस्मरणीय घटनाहरू पनि होलान् होइन, लडाइँ बाहेकका कुराहरू पनि होलान्, लडाइँका कुराहरू पनि होलान्, त्यसबारेमा हाम्रो दर्शकलाई पनि जानकारी गराइदिनुहोस् न, के के छन् त्यस्ता?
म त्यसै गरी दोरम्बा घटनामा परेँ,
दोरम्बा भनेपछि रामेछाप
रामेछापको दोरम्बा, साउन 32 2060 साल।
जुन ठुलो मात्रामा चाहिँ सेनाले त्यहाँ चाहिँ पक्राउ गरेर मारेको भन्ने कुराहरू चाहिँ मिडियामा सुन्थ्यौँ हामी चाहिँ त्यति बेला। त्यही घटनामा पर्नुभयो नि यहाँ 21जना कतिजनालाई चाहिँ 22जनालाई सेनाले चाहिँ पक्राउ पछि अलिकति माथि लगेर होइन मारेको भन्ने कुराहरू सुनिन्थ्यो।
हजुर, 22 जना हजुर हत्या गरे।
त्यो चाहिँ युद्धविरामको समयमा थियो।
बाबुराम भट्टराईको नेतृत्वमा वार्ता टोली गठन भएर
वार्ता टोली हापुरेमा होला सायद दाङको।
काठमाडौँमा वार्ता सम्पन्न पछाडि दाङको हापुरेमा वार्ता टोलीले वार्ता गर्ने भनेर तोकिएर दाङको हापुरेमा काठमाडौँमा भएको थियो सुरुमा।
हजुर। ए सुरुमा काठमाडौँमा भएको थियो? ए
त्यहाँबाट कमल थापाको नेतृत्वमा, सरकारको कमल थापाको नेतृत्वमा वार्ता टोली, उता बाबुराम भट्टराईको नेतृत्वको वार्ता टोली।
हजुर हजुर।
दाङको हापुरेमा वार्ताकै समयमा साउन 32 गते बिहानको 10:30 बजे त्यो घटना भएको। म चाहिँ भर्खर सोलुखुम्बुबाट बिहानको 7 बजे बा धारा भन्ने ठाउँमा बास बसेर त्यहाँ दोरममा आइपुगेको थिएँ। चिया खाएर
त्यही बैठककै लागि भनेर आउनुभएको थियो?
चिठी होइन चिठी पत्र चाहिँ त्यहाँको अब त्यो युद्ध विराम चाहिँ भङ्ग हुँदैछ भन्ने खालको वातावरण सिर्जना भएको थियो।
ए सञ्चारको।
सोलुबाट म एउटा किसानको प्लाटुन लिएर आउने भनेर उहाँ गएको थिएँ। उहाँहरू पनि पछाडि त्यही रुटमा आउँदै हुनुहुन्थ्यो। म चाहिँ अगाडि आएर त्यहाँ अब चिठीहरू पठाउनु भएको थियो।
ए हजुर हजुर
पहिला चिठीको चलन थियो, चिठी नेतृत्वलाई बुझाएर चाहिँ उ गर्नु पऱ्यो भनेर म अगाडि गएर चिठी बुझाएँ। चिठी बुझाएपछि एकजना साथी विवेक भन्ने साथी चाहिँ त्यहाँ डिसिएम हुनुहुन्थ्यो। कमरेड हरिदालले चाहिँ तपाईँ गइसकेपछि विवेकजी घरमा हुनुहुन्छ, लिएर आउनुहोस् भनेर उहाँले भन्नुभयो। एउटा उदय भाइ र म उहाँको घरमा लिन गएँ। म आउने बित्तिकै लिन गएँ।
हजुर।
उहाँलाई लिएर आउँदा आउँदै बाटोको आँगनमै आइपुगेपछि, ठ्याक्कै आँगनमा आइपुगेको थियौँ हामीले, हाटठडा हाटठडा भनेको आवाज आयो।
ए सेनाको आवाज।
सेनाले घेरा हालिसकेको छ, हाटठडा हाटठडा भनेको आवाज आयो। त्यो आवाज सुन्नु र गोली पड्किनु उहाँलाई त्यो उहाँ र म अगाडि, विवेकजी बिचमा हुनुहुन्थ्यो, ती पछारिदियो।
त्यो गोली टाउकामै लाग्यो उहाँको।
उहाँलाई लाग्यो गोली? उहाँको तपाईँ सँगै आएको दुईजना,
सँगै सँगै आएको साथी, म अगाडि छु, ढोका छेउमा पुगेको छु, उहाँ बिचमा हुनुहुन्छ, उदय भाइ पछाडि हुनुहुन्छ, तिनजना थियौँ।
उहाँलाई तिनजना हुनुहुन्थ्यो, तिनजना बिचोलाई लाग्यो
बिचलाई आक्रमण गरेर उहाँलाई ढाल्थ्यो। ढाल्ने चाहिँ भलल्ल रगत बग्यो। म त एकछिन चाहिँ त्यो किचनको चाहिँ ठाउँमा पुगेँ क्या, किचनभित्र चाहिँ क्या। त्यो उदय भाइ यताउता रन थन्निएर भनेपछि त्यो किचनको माथिको भागबाट तल्लो घरको धुरीमा हाम फाल्यो।
छटपटिएर।
दुवै भाइ एकैचोटि क्या, उसले पनि दाइ दाइ भन्दै भन्यो धुरीमा हाम फाल्यो। धुरीबाट तलतिर झर्ने बित्तिकै मेरो खुट्टा दुई ठाउँ ठनकै भाँच्यो,
ए गोलीले होइन, त्यो चाहिँ लडेर।
लडेर ठनकै भाँच्यो।
ओहो हजुर,
त्यहाँबाट भिर्दै लड्दै पछारिँदै पारीपट्टि गयौँ। असाध्यै त्यो गोली त गरङरङ आएको आइछ क्या, आएको आई, बर्सात भइरहेको छ, पानीको धारोभन्दा चर्को।
गोलीको बर्सात भइरहेछ, एक करोड तल त्यो त
हामीलाई तलसम्म लगाएर होइन पारी पुग्यौँ हामी। अनि एकहोरो जुत्ता सुत्ता केही प्रतिकार थिएन, जुत्ता सुत्ता केही छैन, खाली खुट्टा, केही पनि पड्काइएन, केही पनि पड्काइएन, केही पनि पड्काइएन।
एक करोड नै हो त्यहाँ चाहिँ, प्रतिकार थिएन कि तपाईँहरूको पक्षबाट एउटा केही पड्काइएन चाहिँ, एउटा सानो चाहिँ बन्दुक पनि पड्काइएन। ए एक करोड हो पुरै।
मसँग माउजर थियो त्यतिखेर, त्यो पड्काउने खालको वातावरणै सिर्जनै भएन, त्यस्तो खालको
हजुर, त्यो चाहिँ पड्काउने चाहिँ चान्स नै रहेन आकस्मिक रूपमा सेनाले।
चान्सै भएन, आकाशमै भयो।
तपाईँले कसरी बुझ्नुभयो त्यो सेनाले आक्रमण गरेर रहेछ भन्ने कुरा?
त्यहाँको लोकल स्थानीयले अब वार्ता भङ्ग हुँदैछ भन्ने खालको वातावरण त्यहाँ सिआइडी सुराकी केही हुनसक्छ, मान्छेहरू त केही सिआइडी सुराकी भएर भनेर मृतक पनि भए। त्यो यथार्थ गहिराइमा त हामी पनि जान सकेका छैनौँ।
ए
यो प्रक्रियामा कसैलाई आरोप लाएर पनि त्यति ऊ हुँदैन।
त्यो पत्ता लगाउन पनि गाह्रो छ।
सत्य तथ्य अब राज्यले छानबिन गरेर त्यो सत्य निरूपण आयोगले निर्भर गर्ला। तर धेरै दुःखदायी घटना, त्यो जति पीडा क्या सबैलाई त्यस पछाडि कब्जामा लिएर
त्यहाँ चाहिँ कुन समितिको मिटिङ बस्ने चाहिँ योजना थियो? त्यो जिल्लाको हो?
इलाका कमिटीको मिटिङ, इलाका स्तरीय बैठक,
इलाका स्तरीय बैठक थियो। त्यहाँ चाहिँ जिल्लाका नेताहरू चाहिँ आउनु भएको थियो,
सबै जस्तो प्राय जिल्लाका नेताहरू हुनुहुन्थ्यो,
जिल्लाका मेन मेन नेताहरू आउनु भएको थियो होला बैठक बसाल्नमा।
सबै हुनुहुन्थ्यो,
अनि त्यहाँका इलाका स्तरीय चाहिँ कार्यकर्ताहरू,
नेताहरू सबै हुनुहुन्थ्यो, सबै।
त्यसमध्ये कतिजना जति चाहिँ भाग्न सफल हुनुभयो, थाहा हुनुभयो त्यो पछि
हामी 6 जना भाग्न सफल भयौँ त्यहाँबाट।
त्यहाँबाट होइन? अरू सबै त्यहीँ पर्यो।
अरू सबैलाई हात बाँधेर लगेर 2 घन्टा टाढा लगेर हात बाँधेकै अवस्थामा टाउकोमा गोली हालेर सबैलाई मरेर बाबुराम तामाङ लगायत त्यहाँ जनसरकार प्रमुख बाबुराम तामाङ लगायत सम्पूर्णलाई कत्ल्याम गरे।
हजुर। त्यो चाहिँ त्यो घटना सबैले चाहिँ 22 जनाले यसरी मारियो भन्ने कुरा त पछि थाहा पाउनु होला होइन? त्यति बेला त थाहा हुने कुरो भएन।
होइन, म त त्यही घटना पछाडि पारी थामी गाउँ छ एउटा, मेरो खुट्टा क्र्याक भइसक्यो, दुइटै ठाउँमा भाँचेको छ।
हजुर, कसरी चाहिँ त्यहाँबाट तपाईँ चाहिँ भाग्न सफल हुनुभयो? त्यो दुईवटा खुट्टा चाहिँ भाँचिँदा भाँचिँदा पनि
भाँचिँदाखेरि नै म भाग्न सफल भएँ। त्यस्तो खालको वातावरण जोस थियो, ऊर्जा थियो,
भाँचे खुट्टा झन् भाँचियो होला।
ऊर्जा थियो। म भाँचिएर पनि पारी पुगेर पनि त्यो बेलुका एउटा थामी गाउँमा बास बसियो।
हजुर,
बास बसेपछि थामी गाउँमा एउटा खालको प्रविधि, नयाँ प्रविधि, अब यो बाँसको कामरा हुन्छ नि, कामरा दुईवटा ठाउँमा बसेपछि एकदम ठिक हुन्छ सर भनेर त्यहाँको थामी बस्तीको एउटा दाइ काभ्रे भन्छ, त्यो कामरा बाँधेपछि एकदम ठिक हुन्छ, जोडिहाल्छ सर, यो एक हप्ता 15 दिनमै जोडिन्छ भने उहाँले के के कुटेर कामरा बाँधिदिनु भयो।
बाँसको हाम्रोतिर काप्रा भन्छ त्यसलाई। हजुर, त्यसमा चाहिँ एउटा लेदो बनाएर होइन
लेदो बनाएर छोपेर दुईवटा ठाउँमा बाँसको कामरा बाँधिदिएपछि म अलिक तगडा जस्तो अनुभूति भयो मलाई।
हिँड्नुभयो। त्यसपछि पनि
त्यहाँपछि लट्ठी टेकेर दोरम्बा नै फर्केँ म, भोलिपल्ट दोरम्बा नै फर्केँ।
त्यसले त झन् लाग्दा हड्डी लाग्दा पनि तलमाथि भयो होला त त्यसरी त।
त्यस्तो खालको अनुभूति नै भएन। त्यो मान्छे मऱ्यो भनेपछि छुट्टै खालको ऊर्जा, कसरी चाहिँ को को मरे भन्ने खालको, मैले भन्दा बाहेक त्यहाँ रामेछाप जिल्लाका मान्छे अरूले चिन्दैन थिए। त्यहाँ जनमुक्ति सेनाको साथीहरू पनि हुँदैन थियो मृत्यु भएको ठाउँमा। अनि त्यो भइसकेपछि म फेरि दोरम्बा नै फर्केँ, त्यो मृतक घर हुँदै दोरम्बा बजारमै फर्केँ भोलिपल्ट बिहान।
हजुर हजुर,
भोलिपल्ट बिहान फर्केपछि त्यो कामराले त्यस्तो खालको अनुभूति हो कि त्यहाँ अन्सारी सर हुनुहुन्थ्यो, नदुख्ने औषधि पनि उहाँले एउटा खालको दिनुभयो।
ए
त्यो कामरा बाँधेको रहेछ सर, भोलि भरेतिर प्लास्टर गरौँला यताउति भन्नुभयो होइन, निकालिएन त्यो कामरा, मैले पछिसम्म राखेँ।
त्यो निकाल्नुभयो त्यहाँ? ए हजुर हजुर,
निकाल्दै गएपछि त्यो अब एउटा अनुप भन्ने साथी पठाएको रहेछ बुझ्न भनेर, त्यो बोतलमा हुँदो रहेछ। म बजारमै आएर त्यहाँको मान्छेहरू म बाँचेको देखेपछि अलिक खुसी भए क्या, सबैले मलाई चिन्थे त्यो चोकमा बजारमै चिन्थे।
बजारै थियो त्यहाँ, बजारमा गएर चिया चिया पिउनु भयो।
चिया नै खाएँ मैले, चिया खाएपछि अब को को मान्छे मरे त भनेपछि सबभन्दा ठुलो त्यहाँ पढाउने टिचर भनेपछि मबिन सर भन्ने हुन्थ्यो, सुर्खेमा पढाउनुहुन्थ्यो माविमा।
उहाँ चाहिँ भूमिगत भएर लागिसक्नु भएको थिएन?
होइन, मबिन सर भन्ने चाहिँ त्यहाँको विद्यालयमा दैनिक टिचिङ गर्न जानुहुन्थ्यो सोध्नको लागि।
ए ए ए ए सोध्नको लागि। हजुर।
अनि मबिन सर आउनु भएको छ, मबिन सरलाई ब्रिफिङले लास त थुप्रो छ मान्छेहरूको, को को भन्ने चाहिँ थाहा पाइनँ मैले, गिदी नै गिदी छ, म नै हेर्न सकिनँ भन्नुभयो उहाँले। उहाँले त्यो ब्रिफिङ गरेपछि मलाई झनै उतार चढाव भयो मनमा क्या, बरु मृत्यु होस् तर मान्छे को को मरे भन्ने पत्ता लगाउनुपर्छ भनेर चाहिँ म लागेँ।
सेना फर्किसकेको थियो।
सिना त्यो मारेर फर्किसकेको थियो, उता गइसकेको थियो, कटिसकेको थियो।
ए,
अब के गर्ने त म सर,
उनीहरूले फेरि माओवादी आउँछन् कि भनेर कुरेर त्यसरी चाहिँ बसेनन् ढोकेर।
त्यस्तो खालको कुरो त बसेको होला नि बस्न त होइन, सकेसम्म उनीहरूले कत्ल्याम गर्ने योजनामा आएको, बाटोमा भेटे जति सबै मान्छेले मार्ने हो होइन, त्यो योजनाबद्ध आएपछि त। तर त्यो खालको मैले चाहिँ सिचुएसन बुझिनँ। त्यो मान्छेहरू अब त्यत्रो त्यत्रो मान्छे मारेपछि मान्छेहरू स्तब्ध थिए, तलतिर मासतिरको गाउँतिरको सबै फेरि मरिन्छ कि भन्ने खालको वातावरण सिर्जना भएको थियो एकदमै।
ए,
त्यो भइसकेपछि मान्छेले कोही एकअर्कालाई बोल्ने स्थिति थिएन, त्यो वातावरण सिर्जना भएको थियो।
कसैले
मान्छे स्थानीय लोकल मान्छे गाउँै रुवावासी थियो ठुलकान्छ, त्यहाँको लोकलै त्यहाँ भर्खर आउनुभएको एकदम पीडादायक स्थिति।
खुलेर बोल्न सक्ने अवस्था थिएन त्यहाँ।
त्यहाँको प्राविको हेडमास्टर हुनुहुन्थ्यो युवराज सर, भर्खर काठमाडौँबाट किताब लिएर आउनुभएको, उहाँ विद्यालयको किताब लिएर आउनुभएको।
हजुर। ए, हजुर
उहाँको छोरा लीला चाहिँ मास्टर डिग्री पढ्दै गरेको विद्यार्थी, त्यो घरमा जुन बास बसेको थियो, मिटिङ बसेको घरमा भर्खरै उहाँलाई पनि हत्या भयो भनेपछि गाउँ समाजै स्तब्ध थियो।
हजुर। ए ए, त्यहाँको चाहिँ उसो स्थानीय घरको पनि
स्थानीय घरको पनि दुवैजना लगेर बाँधेर लगेर मृत्यु गरेर।
माओवादी नभएकै
माओवादी समर्थक हुनु, समर्थक सुबोध होल टाइमर भएर हिँड्नु भएको थिएन।
समर्थक, तर चाहिँ उहाँहरू चाहिँ अब नहिँडेको भनौँ। ए, उहाँहरूलाई पनि छोपेर लगेर चाहिँ मारिएको थियो त्यहाँ।
छपेर लगेर शिक्षक र एउटा विद्यार्थी भाइ, बाउ छोरा नै।
ए, बाउ छोरा नै। ए, तपाईँ जानुभयो पछि त्यो चाहिँ घटना भएको ठाउँमा
घटनामा त्यही दिन भोलिपल्ट म गएँ लट्ठी टेकेर त्यही ठाउँमा अनुप भन्ने साथीसँगै लिएर गएको थिएँ।
त्यही ठाउँमै पुग्नुभयो?
उहाँलाई त्यो गिदी देख्ने बित्तिकै बान्ता रिङ्गटा चल्दो रहेछ, उहाँ अलिक वरै फर्किनु भयो।
एक त चाहिँ त्यो शवहरू पनि गन्ध आइरहेको थियो होला,
अनि म चाहिँ अलिकति लडाइँमा अनुभूति भएको कारणले गर्दाखेरि, लडाइँको अनुभव रगत ऊ देखेको कारणले अलिक पचाउन सक्ने क्षमताको मान्छे भएर म गएँ।
गन्ध।
मबिन सरले हेल्प गर्नुभयो, त्यहाँको स्थानीय लोकल टिचरले गएर तपाईँ पर ड्युटी बस्नु, मेरो खुट्टा यो स्थिति छ, म सबैको नाम लिस्ट टिप्छु सर भनेर उहाँले नै एउटा पेपर डायरी जस्तो ल्याएर दिनुभयो।
ए, त्यहाँको स्थानीय।
उहाँले गएर अलिक परतिर ड्युटी बसिदिनु भयो शिक्षक।
कस्तो ठाउँमा चाहिँ त्यसरी मारिएको रहेछ? त्यो ठाउँ कस्तो थियो?
ठाउँ यस्तो मुनतिर भिर,
फोटो त अहिले पनि देख्न सकिन्छ त्यहाँको।
मासतिर चाहिँ अलिक सम्म सम्म खालको भिराले भिरालेको जमिन, त्यस्तो कोही मान्छे उभिए जस्तो क्या, मान्छे त जिउँदै भए जस्तो, एउटा रुखमा ड्याममा गोली हान्यो त्यहाँ गएर अड्केको जस्तो, रक्तिमजीहरू लगायत दुई चारजना मान्छे ठिङ्ग ठिङ्ग उभिएको क्या, चप्पल गोली नै टाउकोमै गोली, एकपट्टिबाट गोली छिरेको, एकपट्टि त त्यो भलिबलको जस्तो च्यात्तेको भलिबल जस्तो गिदी सर्लक्कै निक्लेको।
हजुर। सबैलाई गोली गोली नै हानिएको थियो टाउका टाउकोमा? टाउका सब
हेर्दाखेरि चाहिँ मान्छे सरसराउँदै एक साइडबाट हेर्दा,
गोली लागेको साइडतिरबाट हेर्दा
उताबाट हेर्दा त दर्दनाको प्वालै क्या, त्यो पुरै उनै छैन, हड्डी नै छैन, नजिकैबाट खाने, भित्तामा राख्दै लाइन राख्दै तलतिर हिँड्छ नि लास त, मान्छे चाहिँ खसी काटेर छोडिदिएपछि के हुन्छ नि, ठ्याङ्ग छोडिदिएपछि त मान्छे यत्र तत्र हुन्छ नि, भाग्छ नि, त्यस्तै हो जस्तै।
निस्किएको ठाउँबाट धेरै नजिकैबाट हानेर होइन त्यस्तो भाग्छ यताउता,
भित्तामा गोली हानिदियो, हात बाँधेको बाँधै छ, बाँधेको बाँधै छ, ड्याममा हानिदियो, तलतिर हिँडेर गयो, कोही रुखमा अड्क्यो, कोही तल गएर पछारियो, त्यस्तो स्थिति थियो, दर्दनाको स्थिति मैले
हात बाँधेकै छ। टाढा नजिक नजिक पनि थिएनन् सबै शवहरू छरिएको।
थिएन, यत्र तत्र लाइन राखेर गोली हाने
त्यहाँ चाहिँ गाडेको त्यो त्यस्तो केही थिएन, स्याउलाले छोपेको त्यस्तो केही थिएन, पुरै खुल्ला।
त्यस्तो थिएन, ओपन।
त्यसपछि अब तपाईँ त एक्लै हुनुहुन्थ्यो, के गर्नुभयो त्यहाँ चाहिँ?
मैले सबैको नाम लिस्ट टिपेँ, को को मान्छे मरे भनेर, प्रत्येक ठाउँको सबै चिन्छु म, सबै मान्छे चिन्ने म मात्र एउटा व्यक्ति रामेछापको
चिन्नुहुन्थ्यो सबै? ए, अहिले पनि याद छ ती नामहरू?
धेरै जसो याद छ।
त्यो याद भएसम्मका नामहरू के के रहेका थिए उहाँहरूको नामहरू?
पुष्प रक्तिम, बाह्रौँ ताङ पुष्प रक्तिम, चतुर्मान थामी, ठुलो राम, सानो राम, युवराज सर, लीला,
हजुर। ए, हजुर हजुर,
यी लगायत मान्छेहरू।
हुनुहुन्थ्यो त्यहाँ होइन?
हजुर,
उहाँहरूको त्यो सब व्यवस्थापन चाहिँ कसले अर्को टोली आएर गर्यो तपाईँहरूको?
म त्यहीँ बसेँ, दोराम्मामै बसेँ, त्यहीँ बसेँ।
त्यहीँ बस्नुभयो? फेरि सेना आउँछ भन्ने त्यस्तो भएन?
सेना आए पनि अब एउटा त्यहाँको अन्सारी सर भन्ने डक्टर हुनुहुन्थ्यो त्यहाँ, इलाका हेल्प पोस्ट हो।
हजुर।
डक्टर भएपछि उहाँले खुट्टा प्लास्टर गरिदिनु भयो मलाई, त्यो काम्रो झिकेर प्लास्टर गरिदिनु भयो।
ए, हजुर। ए, त्यसलाई चाहिँ फालिदिनु भयो?
यहाँ एक्सराईको जमाना थिएन, प्लास्टर गरिदिनु भयो खुट्टा।
हजुर हजुर।
खुट्टा प्लास्टर गरिदिएपछि म अब झनै लट्ठी टेकेर हिँड्न सक्ने जस्तो वातावरण सिर्जना भयो। म 15 दिन जस्तो दोरामामै बसेँ।
त्यो खुट्टा त्यहीँ खोल्नुभयो कि अरू ठाउँ गएर खोल्नुभयो?
प्लास्टर मैले हिलेदेवी गएर खोलेँ,
त्यो त लगभग 1 महिना 1.5 महिना राख्नु पऱ्यो होला होइन?
35 दिन राखेपछि प्लास्टर खोलेँ।
ए ए,
अलिकति छड्के जोडिएछ, हड्डी
त्यति बेला अब चाहिँ एक्सरे गर्ने कुरो भएन होइन, कहाँ कहाँ छ हड्डी भने जस्तो छ त्यस्तैमा जोडियो, अलिकति छामेर अथवा केही गरेर मिलाउनु भयो कि कस्तो थियो?
भएन, जोडियो, अलिक छड्के जोडिएको छ, अहिले पनि छड्के नै छ, त्यो सम्भावना रहेन, त्यो रहेन।
त्यति बेला मिलाउनतिर यताउता छाम्ने त्यस्तो भएन होइन अन्दाजी। त्यो दोरम्बा घटना चाहिँ त्यसरी भएको थियो होइन। तपाईँ चाहिँ प्रत्यक्ष त्यहाँ चाहिँ त्यो घटनामा नजिकैबाट बाँच्न सफल हुनुभयो।
नजिकैबाट बाँच्न सफल भयो। हजुर,
त्यो चाहिँ तपाईँहरू घेराभित्र परेको भए चाहिँ बाँच्ने सम्भावना कम हुन्थ्यो होला। तपाईँहरूकोतिर चाहिँ घेरा खाली थियो उसो जमिन, तपाईँहरू भाग्नेतिर।
घेरा त दुवै पक्षबाट घेरा भएको, हामीले चाहिँ त्यो आर्मी भित्तामा बस्यो, त्यो घरको धुरीबाट अर्को घरको धुरीबाट जाँदाखेरि त्यो आर्मीभन्दा अगाडि पुगेछौँ हामी, क्रस गरेछौँ हामीले।
ए, आर्मीलाई पनि क्रस गर्नु, सङ्ख्या ठुलै थियो आएको छ आर्मीको।
आर्मीको 60-70 जना
ए, तर पनि तपाईँहरू त्यति हुँदा पनि त्यहाँबाट चाहिँ उम्किन सफल हुनुभयो।
उम्किन सफल भयौँ। एकजना बहिनी सङ्गीता भन्ने बहिनी माथि ड्युटी राखेको थियो, उहाँलाई घाँटी निबठेर पहिला मार्दैछ, सेन्टी गोली नै नहानिकन।
हजुर। ए, गोली पनि नहानिकन, गोलीको आवाज सुनिन्छ भनेर
उहाँको लास चाहिँ 15 दिन पछाडि भेट्यो।
टाढै लगेर,
सङ्गीता भन्ने बहिनीको चाहिँ लास 15 दिन पछाडि अलिकति प्रति लगेर, उहाँको राइफल पनि उहाँसँगै छ, नलगेको राइफल पनि उहाँसँगै छ, उहाँले बाँधेको गोली पनि उहाँसँगै छ, मान्छे चाहिँ मृतक।
राइफल पनि नलगेको। हजुर। भनेपछि उसो भए त्यति बेला नमारेर पछि पनि मारेको हुनसक्छ फर्किने बेलामा होइन?
त्यतिखेरै घाँटी निफेरेर फाल्दै जस्तो लाग्छ, त्यो सुताएको जस्तो क्या आवाज आउँथ्यो,
अन्त गोली हानेको भए आवाजले यता सुनिन्छ भनेर होइन, उनीहरू थाहा पाउँछन् भनेर त्यहाँ चाहिँ नियन्त्रणमा लिएर त्यसो गरेको।
नियन्त्रणमा लिएर मारे।
एउटा त्यो ठुलो घटना यहाँको जीवनको घटना त्यो भयो। त्यसबाहेक पनि छ अरू त्यस्तो केही?
म अर्को घटनामा पनि परेँ।
हजुर।
यहाँ हाम्रो रामेछापको किटिपा भन्ने ठाउँमा शिविर थियो,
ए, कस्तो शिविर हो त्यो चाहिँ?
तालिम थियो, तालिम सैनिक शिविर थियो।
ए, सैन्य शिविर। हजुर
म चाहिँ सोलुखुम्बु, त्यतिखेर सञ्चारको जमाना थिएन, हाम्रो मोबाइल फोनहरू केही पनि थिएन। चिठी लिएर सोलुखुम्बु कुलचन्द्र गौतम कुमारलाई पुर्याउन चिठी लिएर अग्नि सापकोटाले एउटा चिठी लेख्नु भएको थियो।
हजुर हजुर
चिठी पुर्याउन म हिँडेँ। यहाँबाट लगभग लगभग अब 2 दिन, एक दिनको बाटो, 2 दिनको बाटो सोलुखुम्बु।
हजुर
हामी रामेछापदेखि सोलुखुम्बु म बिहानको 7 बजे 6 बजेतिर त्यहाँबाट हिँडेको। हिँड्दै गएपछि मलाई ब्यारेक राखेको कुरो थाहा भएन।
हजुर हजुर
जाँदै गर्दा बग्गबसी पुगेँ। बग्गबसी पुगेपछि बेताली पुगेर बास गर्छु। म भैरवर कार्कीको होटल थियो त्यहाँ, त्यो हाइड्रो पावरको चाहिँ, किर्नेटार हाइड्रो पावरको चाहिँ त्यहाँ होटलमा पुगेपछि खाजा खान्छु, ठाउँमा बिचमा खाजा खाएर त्यहाँ गएर बास बस्छु, भैरवर कार्कीको घरमा गएर बास बस्छु भन्ने हिसाबले म हिँडेँ।
हजुर
सेवाजीको घरमा चाहिँ सम्पर्क थियो क्या, सम्पर्क पोइन्ट चाहिँ बेतालीमा थियो।
हजुर हजुर हजुर
ब्यारेक राखेको कुनै थाहा भएन, त्यतिखेर सञ्चारको जमाना थिएन। सोध्दै ठाउँ मान्छेलाई भेट्दै अब ठाउँ ठाउँमा के छ स्थिति परिस्थिति बुझ्दै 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 म त्यो मान्छेलाई नि सरप्राइज। अघिल्लो दिन आर्मी आउँदो रहेछ, पाखातिर बस्दो रहेछ क्या, जङ्गलतिर बस्ने, बिहान बेलुका निस्किने।
हजुर।
उनीहरूले चाहिँ आर्मी ब्यारेक बनिन नसकेको, अब ब्यारेक बनाउनको लागि त्यहाँ अब हाइड्रो पावर सुरक्षाको लागि आर्मी आएको रहेछ।
ए।
एकैचोटि म भैरवर कार्कीको होटलमा पुगेँ बेलुकाको 5 बजे थियो, मङ्सिरको साँझ पर्न लागेको थियो।
हजुर।
त्यहाँ होटलमा गएपछि भैरवर कार्कीको बुढीले चाहिँ मलाई चिनिराखेको, एकदम आत्तिन क्या उनी, आत्तिएपछि आर्मीले म आएको हेरिराखेको छ, एकदम केयरटेकर गरिरहेको छ, पारी भित्ताबाट आएको एउटा दलितलाई समातेर लिएका, स्थानीय हावा च्यावाको कताको हो, दलितलाई समातेर सँगै लिएर आएको रहेछ आर्मीले, एरेस्ट माओवादी भनेर एरेस्ट गरेर लिएर आएको रहेछ।
शङ्काको आधारमा।
त्यो भएपछि म घेरामा परिसकेको छु, मलाई थाहा भएन।
हजुर।
भाउजू पानी खाउँ भन्यो भने पानी खाएँ। पानी खाएको 2 मिनटमै आर्मीले एरेस्ट गर,
ए, त पक्राउनै पर्नुभयो?
पक्राउ परेँ।
ओहो।
पक्राउ परेपछि मलाई समातेर लग्यो, लगेपछि पट्टी बाँध्यो। त्यतिखेर अब चेन गेट होइन, त्यो डोरी हुँदैन, पाटको डोरी पछाडि बाँधेर हात बाँधेर राख्यो।
हजुर हजुर
अनि त्यहाँ कुनै खालको जेल घर ऊ रहेनछ त्यतिखेर, आर्मीको भर्खर त्यहाँ स्ट्रक्चर बनेर आइराखेको आर्मी।
हजुर।
अनि खाल्टो खनेर 5 जना 6 जनाले खाल्टो एकैछिन तयार पारेर त्यो एउटा दलित दाइलाई र मलाई त्यहाँ खाल्टोमा हालेर राख्थ्यो, दुइटैलाई एउटै खाल्टोमा।
दुईटालाई एउटैमा? ए।
अनि उसँग नि गफ नहुने, उसँग नि गफ नहुने।
हजुर।
अनि मैले चिनेको एउटा आर्मी, अहिले नाम भन्न मिल्छ मिल्दैन, उहाँ अब जागिरै हुनुहुन्छ बिचरा, उहाँलाई असर पर्न सक्छ।
ए हजुर हजुर।
उहाँले चाहिँ फलानाको भान्जा होइन तपाईँ, भगवान तिमल सिन्हाको भान्जा होइन हो भने
हजुर
मैले माओवादी भनेर खुलाइनँ त्यहाँ सुरुमा।
हजुर ए भन्नु भएन।
भनिनँ।
हजुर।
म माओवादी होइन, म मेरो फुपूको घर चाहिँ दोलखा जिलु, म त्यो बाटो हुँदै सैपु घर हिँडेको, तर त्यो रुट त पर्दैन थियो, गाडी घोडा तलबाटै जान्थ्यो।
हजुर। हजुर हजुर।
म यो बाटो हुने यो साँझमा किन आइस् भनेर पहिला कुटपिट गर्ने कुरा भयो।
ए
कुटपिट मेरो यो टाउको फुटो, ब्लड आयो, नाकतिर पनि हान्यो, हातले मुड्कीले नै हाने, हातले नै हाने।
पहिले चाहिँ केले यो हानेको चाहिँ? मुड्की हातले?
एउटा जमदार रहेछ त्यो, त्यसलाई छिटो निकाल्थ्यो, त्यो माओवादी सिआइडी गर्न आएको यो ब्यारेकभित्र भनेर पहिला लप्टन या त्यो के थियो त्यो आदेश दिएपछि त्यो जमदारले मुड्कीले नाकमा दियो। म रन्थन्नी एकदमै 8 बजे राति त्यो भइसकेपछि मेरो यहाँबाट ब्लड फुट्यो, यहाँबाट नाकबाट पनि फुटेपछि त्यो मेरो गाउँको मान्छे वारिपारि मेरो माओले चिनिराखेको मान्छे हो, राम्रो उसले चिन्यो।
हजुर। तपाईँले राम्रैसँग चिन्ने? ए
अनि मलाई कानमा आएर भन्यो उनी हल्लार रहेछन् आर्मीको
ए
भनेपछि कानमा आएर भन्यो भान्जा अब बाँच्ने सम्भावना कम छ, एकजना मान्छे समातेर लिएर आएछ, यहाँको कमान्ड एकदमै चर्को छ, सायद अब 1-2 घन्टा होला भन्थ्यो उसले मलाई कानमा।
हजुर। आएर तपाईँले माओवादी पनि थाहा थियो उहाँलाई?
उहाँलाई थाहा थियो उहाँले चाहिँ कसरी बचाउनुपर्छ भन्ने, बचाउन डिफेन्स गरिराख्नु भएको थियो।
ए ए उसो उहाँले चाहिँ केही प्लान बनाउनु भयो भित्रभित्रै,
भित्र प्लान भन्दा नि उहाँ मलाई कसरी बचाउन सकिन्छ भन्ने, बचाउन सकिन्छ उहाँको लिडरसिपलाई नि उहाँले भन्न नसक्ने,
त्यही कसरी बचाउने भनेर सोच्नुभयो योजना, कसरी भन्ने आर्मीको कमान्डरलाई होइन?
उहाँले मलाई हेल्प गर्नुपर्छ भन्ने खालको उहाँको वातावरण चाहिँ देखिन्थ्यो।
हजुर हजुर।
भनेपछि अब मेरो दाजुभाइ नै पर्छ, उनी पौडेलै हो, आर्मी नेपाली सेना भए पनि मेरो मामा घरमा कोअर्डिनेसन भइरहेको कारणले गर्दाखेरि उहाँले दिए।
ए ए
मैले ठ्याक्कै 10 बजे राति टोइलेट आयो भने म जसरी पनि भाग्नुपर्छ भन्ने खालको वातावरण सिर्जना भयो, मनमा लाग्यो क्या, बरु मरे पनि भाग्नुपर्छ।
हजुर। त्यति बेलासम्म कोटपिट कतिको भयो त्यति बेलासम्म?
कुटपिट दुईचोटि भयो, धेरै होइन, मेरो टाउकोमा मुड्कीले हानेर फुटो, नाक फुटो, रगत पछे थियो।
धेरै, त्यति धेरै ठुलो चाहिँ यातना। हजुर।
मेरो फेरि ज्यान सर्च गरेको थिएन, मसँग हाई हतियार कुनै पनि थिएन त्यतिखेर, हतियारहरू केही पनि थिएन, कागजपत्र थियो, चिठी यस्तो चोरगोजीमा थियो, चोरगोजीमा एउटा चिठी थियो, थिएन।
ज्यानमा हानेको हुन्थ्यो। ए कागजपत्र पनि थिएन केही? ए अह त्यति बेलासम्म सर्च भएको थिएन।
मसँग 22,000 हजार हजारको नोट यस्तो खल्तीमा थियो,
अह पैसा थियो त्यति बेला।
22,000 पैसा थियो।
हजुर।
अनि म जसरी नै भाग्नुपर्छ भन्ने, मलाई ज्यान बाँच्नुपर्छ, बरु मरे नै मरोस् भागेर मर्ने, यहाँ कुट्टै नखाने, कुट्टा खायो भने मलाई एकदमै पीडा भयो क्या।
तर चाहिँ सुरुमै चाहिँ खानतलासी लिने, सबै चाहिँ कपडाहरू खोल्ने, सबै चिजहरू चाहिँ आफ्नो नियन्त्रणमा लिने गर्छन् आर्मी प्रहरीले भन्ने सुनिन्छ।
होइन, खल्तीहरू त उहाँले यसो यसो छामछाम छुमछुम त गर्नुभयो उहाँले, त्यस्तो खालको गर्नु भएन।
तपाईँ कसरी राम्रोसँग गरेको देखेन के? सुरुमै छान्नेमा छाम्नेमा चाहिँ तपाईँकै मान्छे पर्नुभयो?
छाम्नेमा ठ्याक्कै विमल मेरो अब नाम नलिउँ यो विषयवस्तु, उहाँ अहिले उहाँ नै पर्नु भएको थियो।
उहाँले नै पर्नुभयो, त्यही हुनाले उहाँले चाहिँ राम्रोसँग छाम्नु भएन, चेक गर्नु भएन,
सुरुमा ड्युटी उहाँ पर्नुभयो, मेरो ड्युटी चाहिँ मलाई लक्की भयो,
त्यही नै चाहिँ तपाईँको लागि, नत्र चाहिँ अरू भयो भने त राम्रैसँग खानतलासी हुन्थ्यो त्यहाँ।
उहाँ नै ड्युटीमा पर्नुभयो, त्यति खालको हो, भान्जा हो अब भन्ने भयो क्या, अलिकति माया प्रेमको उहाँलाई पनि आत्मामा रोइराखेको थियो।
त्यो त हुने भइहाल्यो, आफ्नो चिनेको मान्छे होइन।
अब मैले नै मार्नुपर्छ कि भन्ने खालको वातावरण उहाँलाई सिर्जना भएको थियो।
यदि मैले चाहिँ यस्तो गर्नु पऱ्यो भने त चाहिँ जिन्दगीभरि रहन्छ त्यो याद त भन्ने कुरा पनि भयो उहाँलाई
रहन्छ भन्ने भयो। भने स्कुल पढ्दाखेरि पनि हामी एउटा अम्मा आधी आधी साटेर खान्थ्यौँ, त्यस्तो खालको घनिष्ठ सम्बन्ध हो।
त्यति बेला। त्यस्तो चाहिँ निकटको
उहाँ नेपाली सेनामा उहाँ माओवादी भए।
उहाँ अलि अगाडि जानुभएको थियो कि
उहाँ नेपाली सेनामा हामी हिँड्नुभन्दा अगाडि जागिर खानुभयो, पहिले खानुभयो,
पहिले खानुभएको थियो, तर त्यहाँ आकस्मिक भेट भयो र चाहिँ तपाईँको चेकिङ गर्ने पनि उहाँ नै पर्नुभयो।
आकाशमा भयो। उहाँको बुवाले मलाई पनि पढाएको, क ख क ख चाहिँ शिक्षक हुनुहुन्थ्यो उहाँको बुवा, असाध्यै माया गर्ने हामीलाई, त्यही भएर त्यो माया प्रेमले पनि उहाँहरूसँग सम्बन्ध भयो।
ए शिक्षक हुनुहुन्थ्यो। हजुर।
उहाँले गर्दाखेरि मलाई हिन्स दिनुभयो, तपाईँ जाँदै हुनुहुन्छ भनेर हिन्स, सबै चाहिँ अब धेरै कठिनाइ छ भन्ने खालको कानमा भन्नुभयो।
उहाँले चाहिँ अब बाँच्ने सम्भावना छैन, बाँच्न धेरै गाह्रो छ भन्नुभयो, तर चाहिँ उहाँले छामे चाहिँ गर्नुभयो, खासै चेक गर्नु भएन।
अब एकजना हल्लार, एकजना जमदार,
हजुर
एकजना लेसनायक चाहिँ मेरो ड्युटीमा थिए होइन, चारजना सिपाही हाम्रो दुईजनाको ड्युटीमा।
हजुर। हजुर।
त्यो खाल्टोबाट निकालेपछि ती टोइलेट गर भनेको थियो क्या त्यो जमदारले,
तपाईँले चिनेको चाहिँ उहाँको पोस्ट के थियो?
त्यतिखेर हल्लार भयो हुन्थ्यो,
हल्दार अलि माथिल्लो भएको भए चाहिँ अब तपाईँले केही पनि हुँदैन थियो होला सायद त्यहाँ होइन?
त्यो बुझ्न सकिएन,
यदि चाहिँ उहाँको आदेश लाग्ने भएको भए हिन्स पनि दिनुभयो, त्यसरी राम्रोसँग सर्च पनि गर्नु भएन, तपाईँको चाहिँ शरीर चाहिँ खानतलासी पनि भएन।
हिन्स दिनुभयो, गर्नु भएन, भएन।
हजुर
उहाँले एक शब्द त जमदारलाई अब दुई लात्ती दुई मुड्की कुट्दाखेरि नै मेरो टाउको र नाक फुटो भयो। म चिनेको चाहिँ चिनेको मान्छे हो यो, के हो अनुसन्धान गर्नुपर्छ भन्ने जस्तो गएपछि अलिक डिफेन्स भयो त्यो जमदार।
हजुर। जमदार होइन? ओहो, अरू हो कि भन्ने भयो।
अनि मलाई डिफेन्स भइसकेपछि 8 बजे राति उहाँले त्यो भन्नुभयो।
हजुर, त्यति भन्न चाहिँ सक्नुभयो उहाँले?
उहाँले अब सम्भावना धेरै कठिनाइ छ भान्जा, तपाईँ त्यो जमदार उतापट्टि थियो, सिपाहीहरूलाई त त्यति चासो हुँदो रहेनछ आर्मीमा,
कोही नभएको बेलामा भन्नु उहाँले? ए, सिपाहीहरूले त भनेको नि मान्ने भाइ।
त्यति सम्भावना छैन, अब के गर्ने भन्ने कुरो म दुविधामा छु भनेर भन्ने उनले।
ए
मेरो हैसियत पुग्दैन भान्जा भन्ने कुरो भयो।
हजुर,
उसले माओवादी भन्ने सबै कुरो थाहा छ, हाम्रो घर परिवार थाहा छ, माओवादी सबै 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 थाहा छ।
थाहा छँदैछ।
त्यो पछि उहाँले हिन्स दिनुभयो। 8 बजे राति त्यो हिन्स दिएपछि म 1-2 घन्टा 2 घन्टा कतिखेर मार्छ भन्ने कुरो मात्र भयो।
हजुर
अनि उहाँको ड्युटी चेन्ज भयो, ठ्याक्कै 9 बजे पछाडि। उहाँले एउटा के भने केही वातावरण सिर्जना गरेर यहाँबाट उम्किनुपर्छ भन्ने खालको कुराकानी हिन्स दिएपछि मलाई टोइलेट आयो भने मैले
हजुर,
टोइलेट आएपछि उहाँले त्यो हल्लार साहब राउन्डिङ ड्युटी रहेछ, चेक गर्ने ड्युटी साहबले आएपछि टोइलेट आएपछि बाहिर निकाल्दैन यसलाई, फुच्चेर चाहिँ मैले हातले समातेर भन्यो क्या, अलिक अपशब्द बोलेर एक लात्ती हिर्काएर माथि निकालेर टोइलेट गर भन्नु अलिक परतिर लगाएर भन्नु, म टोइलेट आयो भने मैले।
सिधै सिधै भने। हजुर,
अब मैले पट्टी खोल्दै भन्नु, पट्टी खोल्थ्यो, मलाई सर्लक्क घाम लागे जस्तो बिजुली बलिरहेछ, पानीको दह त्यहाँ रातिको बेला।
रातिको बेला।
म असाध्यै पौडी खेल्न ट्यालेन्ट मान्छे, हट ट्यालेन्ट, कोसीको तिरामा हुर्केको मान्छे।
ए, हात त बाँधेकै थियो तपाईँको?
हात बाँधेको थिएँ, एउटा हात खोलिदियो,
ए, एउटा खोलिदियो,
एउटा खोलिदिएपछि अनि अब पाइँट त खोल्नु पऱ्यो नि, पाइँट खेल्नु कति बेर लाग्यो भने एक लात्ती दियो त्यो एउटा लेस नायकले, म भर्लकै लडेँ, मेरो पैसा चाहिँ बराङ खस्यो क्या, हजार हजारको नोट।
पैसा खस्यो। अह,
यो फुच्ची केटा चाहिँ यत्रो यत्रो पैसा कहाँ बोकेर हिँडेको छ, यो त अपराधी हो, यो चोरलाई यताउति गर भनेर स्थिति आइहाल्यो क्या त्यहाँ।
ए
आकस्मिक त्यो पैसा टिप्न त्यो जमदार जानु नि,
हजुर,
त्यो पैसा टिप्न अर्को सिपाही पनि मेरो हातको सिपाही पनि एकैचोटि पुग्यो क्या, म झडक्कै हाम फालिहालेँ,
ए पैसा स्वाट्टै त्यहीँ खस्यो।
एकैचोटि दहमा हाम फालेँ।
उनीहरूले पैसा चाहिँ छोप्नतिर लागे,
पैसा छोप्नुतिर ध्यान केन्द्रित भयो, ध्यान भङ्ग भयो। म जसरी पनि भाग्छु बाहिर गएपछि मरे पनि मर्छु भन्ने भएर चाहिँ क्या मलाई त्यो हात खोल्ने बित्तिकै म टोइलेटै आएको छैन नि, त्यो टोइलेटको कुनै अनुभूति नै छैन, म जसरी उम्किने प्लानमा छु क्या।
त्यत्तिकै नाटक गरेको एउटा
एकैचोटि दहमा हाम फालेँ, दहमा हाम फालेपछि हजारौँ राउन्ड गोली हान्यो त्यहाँ, हजारौँ दह चाहिँ अब
त्यो बाहना थियो टोइलेटको त। पानीमा ठुलै थियो त्यो दह चाहिँ।
दह त पानीको ड्याम बारेको किर्नेटारको हाइड्रो पावरको ड्याम, अब त्यहाँ 2 बाँस गहिरो छ नि त्यो, कति त्यति गहिरो गइरहेछ।
ए, बिजुली निकाल्नको लागि त्यति धेरै धेरै गएर।
हाम फालेपछि म आकस्मिक एकछिन चाहिँ पानीमै भित्र जस्तो भएँ क्या, 2-4 घुड्की पानी खाइसकेपछि त्यो बिजुलीको चाहिँ हिट बलिरहेछ नि त, बाँकटे हानेर पछि हजारौँ राउन्ड गोली हाल्यो, त्यो ड्यामबाट मुनि खसेँ, आत्तिनँ।
हजुर हजुर, आत्तिनु भएन पानी खाएर पनि।
अब म बाँचै भनिसकेँ, मलाई त्यो लागिसक्यो, म प्लेन छु क्या त्यो, जसरी पनि उम्किनु पौडिनँ म।
पौडिनमा चाहिँ दक्ष।
अब बाँकटे 4 चोटि हान्दा त पारी पुगिहालेँ म। डोरी साथमै छ, फेरि डोरी साथमै छ, मुनि त्यो ड्यामको मुनिबाट सर्लक्क खसेँ, चिप्लो रहेछ, तल गएर पछाडि जोडले क्या, जोडले पछाडि यो हात अझै पनि सुन्निरहन्छ, क्र्याक भयो।
हजुर हजुर, तपाईँ चाहिँ बसेकोदेखि तलै थियो त्यो अलि होचो ठाउँमा?
मासतिर मुनि ड्याम, मासतिर ब्यारेक, सिधै त्यहाँ अब हाम फाल्दाखेरि ठ्याक्कै पानीमा पुगिहाल्यो, दुई पाइला ठ्याक्कै पानीमा पुगिहाल्यो।
हजुर, त्यो ब्यारेकबाट सिधै तलतिर चाहिँ उसो भए पानीले त्यति धेरै।
माओवादीले चाहिँ त्यो अब ड्यामलाई विद्युतलाई क्षति गर्छ भनेर त्यहाँ आर्मी ब्यारेक राखेको, त्यसो सुरक्षार्थ त्यहाँको ड्यामलाई चाहिँ सुरक्षा गर्नु।
ए, खट्याएको सेना हो त्यो।
त्यो भएपछि त्यो साथीले मलाई त्यो भनेपछि म आएँ, त्यहाँबाट भागेर आएँ, रक्त पछि छ, त्यो भागेर आएर त्यो एउटा सम्म छ किर्नेटारभन्दा माथि डाँडामा खेतको फाँड छ,
तपाईँ त्यो बाहिर निस्केपछि देखेनन् उनीहरूले,
खेतको फाँड छ। उनीहरूले देखे हजारौँ राउन्ड क्या, त्यो बाँच्यो भन्ने कुनै कल्पना छैन क्या उनीहरूलाई,
तर चाहिँ संयोगले लागेन गोली।
कल्पना छैन, संयोगले लागेन त्यो खालको वातावरण भनौँ क्या। पानीमा त्यस्तो खालको
त्यो कति टाढा थियो त्यो, त्यसको चाहिँ लम्बाइ चौडाइ तपाईँ जहाँ निस्किनु भयो ब्यारेकदेखि
ड्याम चाहिँ लगभग लगभग 300 मिटर लम्बाइ होला,
कति मिटर जति थियो होला? हजुर,
लगभग लगभग आधा किलोमिटर चाहिँ, आधा 500 मिटर चाहिँ चौडाइको ड्याम हो।
500 मिटर, 500 मिटर लम्बाइ भनौँ, 300 मिटर चौडाइ भनौँ होइन। त्यसलाई तपाईँ चौडाइतिर अथवा लम्बाइतिर कताबाट आउनुभयो?
चौडाइ चाहिँ म चौडाइपट्टिबाट आएँ, काटेर आएँ।
चौडाइ 300 मिटर काटेर आउनुभयो। तर गोलीको रेन्ज त त्यो त नजिकै रहेछ, लाग्नु पर्ने नि त बाहिर निस्केपछि।
अब उपट खापट त्यस्तो परिस्थिति भएन कि उनीहरूले आकस्मिक त्यो मान्छे भाग्छ भन्ने वातावरण दिमागमा आएन उनीहरूको। हेर्नुहोस्, अब गोली त एउटाले हान्ने बित्तिकै आर्मीको त हजारले गोली हान्दो रहेछ, त्यो सिस्टम होइन।
गोली पनि धेरैले चलाउनु पाएनन् होला। ए धेरैले हान्यो है,
अब धेरैले हान्नु, अब के आयो के आयो त्यो ड्युटीले एकजनाले फायर गर्ने बित्तिकै मलाई टार्गेट हिट भएन, जताततै भित्तो पाखोतिर क्या।
जताततै हान्यो उनीहरूले। ए
अब म भाग्ने बित्तिकै त्यो तिनवटा जनाले गोली हान्न सुरु गरेँ। म अब त्यो तिनवटाले सुरु गर्दा हजारौँले पोस्टबाट गोली हान्यो क्या।
चारैतिर गोली हानाहान भयो।
अनि त्यसपछि भेरी लाइट हान्यो, त्यो म ड्यामबाट निस्किने बित्तिकै भेरी लाइट हान्यो क्या।
हजुर हजुर हजुर, हेर्नलाई
अनि त्यो मुनि पुग्ने बित्तिकै त मलाई हजारौँ 500 लाखौँ राउन्ड हान्दाले म गोली मुनि पुगिसकेको थिएँ। म अब मुनि छेकिन्थ्यो, ड्यामबाट मुनि झरिसकेको थिएँ क्या।
त्यहाँ चाहिँ छेकिन्थ्यो। ए ए तपाईँ चाहिँ ओह्रालो त्यो चाहिँ कभर भएको ठाउँमा जानुभयो।
ड्यामबाट त्यो त्यति हाइटको ड्यामबाट अब लगभग यो घरको धुरी जति ड्याम छ क्या, त्यतिबाट झरिसकेँ क्या म सुरुली खेलेर तल झरेपछि त्यो अब ढाड गोली लाग्ने त कुनै चान्स भएन, म त खोल्सीमा पसिसकेँ त्यहाँ।
हजुर। ए गोली लाग्ने कुरै भएन त्यहाँ।
त्यहाँपछि भाग्दै भाग्दै मान्छे त आत्तिएको छ नि, मन आत्तिएको छ, अब बाँच्न त बाँचेँ, अब कसरी कहाँ निस्किने भन्ने आत्तिएको छ एकदम।
हजुर
भाग्दै भएपछि त्यो किरणटारभन्दा माथि एउटा खेतसम्म रहेछ। मैले नवीनजीको घर मलाई त्यो याद छ कि नवीनजीको आमाले एकचोटि यो बाटो जानु भनेर भन्नुभएको थियो, त्यहाँ गएपछि याद आयो। नवीन भन्ने मेरो साथी सहरेको हो, उहाँले त्यो आमाले देखाइदिएको बाले देखाइदिएको बाटो चाहिँ यो बाटो जानु भनेपछि त्यहाँ याद आयो।
हजुर
त्यो हिँड्नै सकिनँ क्या, बिहान पनि भात खाएको छैन, चाउचाउ खाएको, त्यहाँ आएर केही छैन, हिँड्नै सकिनँ कि मान्छे शिथिल गलेँ क्या। म गलेपछि परालको कुनामा सुतेँ।
हजुर।
सुतेपछि निन्द्रा त लागेन, अब त्यत्तिकै 3 बजिहाल्यो। त्यहाँ 3 बजी आएपछि परालको कुनामा एकछिन बसेँ, अब शिथिल गलेँ, अब रगत छ मुखमा, थिलथिलो ज्यान छ, चप्पल जुत्ता केही छैन, खाली खुट्टा। त्यो भइसकेपछि फेरि चाहिँ म त्यो पराल 5 बजेपछि एउटा झुइँ झुइँ दुध दुहुँदो रहेछ क्या, दुध दुह्यो, भैँसी दुहुँदै रहेछन् क्या।
ए भैँसी अथवा गाईको।
म याद आज म नजिकै बस्तीको नजिकै छु भन्ने हो कि परालको कुनाबाट आइसकेपछि म यसो भनेपछि 5 बजी त अब मान्छेले बत्ती सत्ती बाल्ने दायाँ बायाँ गर्ने उठेँ। मलाई अब अरूभन्दा नि भोक लागिरहेछ क्या पेटमा, त्यो चिन्ता भने नि अब कुसमुकुस भइहाल्यो, बाँचिहाल्यो, जसरी पनि भोक लागिरहेछ भन्ने भयो।
हजुर।
त्यहाँ गएँ म, गइसकेपछि त्यो अब रगत पछि भएको मान्छे, मुखमा रगतै रगत छ, छेलबेल छ, चप्पल पनि छैन, कपडा त यो सेन्डो मात्र छ नि, सर्टै अब त्यो सर्टै तानिहाल्यो नि त्यतिखेर त, पैसा सहित सर्ट तानेको कारण त हो।
कपडा भिजेको होला। ए अरू कपडा थिएन के अरे? च्यातियो। ए ए
म भाग्ने कोसिस गरेँ, सर्ट ताने, पैसा पनि झरेको आएको छैन, त्यस्तो भयो।
ए पैसा त सबै झऱ्यो।
सबै 22,000, 1 रुपियाँ पैसा छैन खल्तीमा।
ए
चिठी चाहिँ मसँग सुरक्षित छ, पानीले भिजे भने
चिठी चाहिँ त्यहाँ छुटेन।
छुटेन, त्यो चोर गोजीमा सुरक्षित छ। आइसकेपछि म त्यो दाइलाई बालाई उठेर गएँ, बा डराए सशङ्कित एकदमै, त अब के हो, कस्तो खालको मान्छे आयो, भूत हो कि, रगत पनि यहाँतिर छ, जडिया हो कि के हो कि भन्ने खालको। मैले भने बुवालाई बोलाएर क्या, दुध दोहोरो आएँ अनि बोलाएर म यस्तो यस्तो भयो, राति गोली हानेर यस्तो यस्तो भयो, ल बाबु यहाँ त बस्नु हुँदैन भन्छ, ऊ त आत्तिगलो नि, रातभरि आज गोली पड्का पड्का, म सुतेकै छैन रातभरि, यहाँनिर यहाँ बिजुलीको झारो, यहाँ झारो, यहाँ झारो, मेरो भैँसीले झन्डै लाग्यो भन्छन् बाजे, त्यो भेरी लाइट क्या, भेरी लाइट झारो, यहाँ झारो बाबु, म रातभरि सुतेको छैन, तपाईँ यहाँ बस्दै नबस्नु भन्छन्।
डरले।
ल 2 गिलास दुध दिनु काँचै म खान्छु, बाट लाग्छु भने मैले। 2 गिलास दिए, बुढाले दुध दिए।
ए
दुध दिएपछि म फर्केर आएँ। फर्केर आएपछि त्यो दलित सहरैतिरको होला, म अहिले बुझिरहेको छु, उहाँलाई हत्या गरौँ, त्यही जहाँ उहाँलाई राखेको त्यहीँभित्र मारेछ।
जसरी लिएर उनीहरूले पक्राउ गर्ने। ए मार्यो नि होइन, त्यो खाल्डैमै।
पछि मैले पछि विमलजीलाई त्यो आर्मी साथीलाई भेट भयो, मेरो मलाई बचाउने हिन्स दिने मान्छेलाई भेट भयो।
हजुर। ए
त्यहीँ अब हजारौँ राउन्ड गोली हानेछ तिनीहरूले, छ्या छ्या हुने गरी क्या, त्यही रिसमा।
ए त्यही होइन, त्यही रिसमा, त्यही सौकमा
अनि एकजना त्यो जमदार के अरे जमदार चाहिँ सस्पेन्डमा परेछ म भागेपछि।
जमदार चाहिँ भगाएपछि,
भगाएको उसले त होइन कि उनी चाहिँ सस्पेन्डमा परेछन्,
त्यही त जो ड्युटीमा थियो भागेपछि चाहिँ अब त्यो
सस्पेन्डमा परेछ ऊ।
चाहिँ रोक्न नसकेको अथवा चाहिँ असक्षम भएको भनेर।
होइन, उनीहरूले कसको आदेशमा बाहिर निकालिस् भन्ने भएछ क्या, खाल्टोबाट बाहिर निकालेर चाहिँ कसको आदेशमा, जमदारले निकालेर ले नि त यो फुच्चे केटो छ भनेर उसले भन्यो, नपत्यार भनेर कहीँ जान्छ भन्ने भनौँ, त्यस्तो प्लानिङमा छ भन्ने नि भनौँ।
त जमदार नपत्यार नलागेर पनि होला होइन, यो कहाँ जान्छ र भन्ने पनि भयो।
म अलिकति अब लुत्रुको परेको सानो थिएँ, सिनको जत्रो मान्छे होइन,
त्यही पनि चाहिँ रक्तामै भएको मान्छे।
कहाँ जान्छ र भनेर निकालेर त्यो गरा भनौँ उसले क्या आदेश दिएपछि।
ए
अब उनी सस्पेन्डमा परेछन्। उहाँ साथीले पछि भेट भइसक्यो।
त्यो पैसा चाहिँ त्यति बेला माथि नै पुग्यो होला कि अब कमान्डरहरूले नै राख्यो होला, मुचुल्का कस्तो उठ्यो त्यहाँ होइन, त्यही अनुसार पनि भयो होला।
त्यो मुजुलका घटना विचारले चाहिँ दुईजना आतङ्ककारीको फलानु
समाचारमा आयो कि आएन पैसा?
समाचार घटना विचारमा आयो, दुईजना आतङ्ककारीको मृत्यु घटना विचारले भन्नुभयो।
पैसा चाहिँ ए यति पैसा बरामद,
पैसा बरामद भनेन,
उसो भए त्यो त्यहीँ राखेको पनि हुनसक्छ।
बरामद भन्ने चाहिँ भएन। घटना विचारले त्यतिखेर दुईजना आतङ्ककारीको मृत्यु, एउटा के बिक, एउटा फलानु सैपुङको पौडेल, फलानु घर भएको मान्छे, फलाना छोरा, फलाना नाति भनेर चाहिँ घटना विचारले अब भोलिपल्ट बेलुका म ठ्याक्कै म आफैले घटना विचार सुने।
त्यो समेत आयो। उनीहरूले त बाँच्यो भने चाहिँ सोच्दै सोचेनन्, ए यत्रो गोली लाग्दाखेरि मऱ्यो, डुबेर मऱ्यो त्यहीँ।
सकुल कलकलमा छैन। अब खोलामा डुबो त्यो, अब ड्याममा डुबो मऱ्यो ती, अब गोली लाग्यो ती मऱ्यो भन्ने सम्भावनै थिएन नि, सम्भावना थिएन,
ए त्यति गहिरोमा को पनि निस्किन सक्छ भन्ने पनि भयो होला। अझ त्यतिकै गोली आइरहेछ, त्यहीँ गोली लगाएर पनि मर्ने हुनसक्छ भन्ने पनि भयो। र चाहिँ पैसा यति बरामद भन्ने चाहिँ समाचारमा नआएपछि त्यो माथि पुगेन होला, त्यो चाहिँ अब तलै
भएन, आएन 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 आएन। अब पैसा के गरे उनीहरूको कमान्डलाई थाहा होला, उनीहरूलाई थाहा होला।
कमान्डरले नै त्यति बेला चाहिँ यदि माथि समाचारमा आएन भने तल नै राख्ने त्यस्तो हुन्थ्यो होला।
त्यो जमदार साहेब सस्पेन्डमा पऱ्यो भनेपछि पैसा पनि माथिको पुग्यो होला तिनीहरूको कमान्डमा, किनभने सस्पेन्डमा पऱ्यो, मलाई ड्युटी बस्ने मान्छे जमदार सस्पेन्डमा पर्ने, त्यो सस्पेन्डमा पर्ने मान्छे पनि मैले पछि भेटेँ, उहाँ साथीले भेटाइदियो मलाई।
ए के भन्नुहुन्थ्यो उहाँले?
उहाँ सुदूरपश्चिमको मान्छे हुनुहुँदो रहेछ जमदार साहब।
के भन्नुहुन्थ्यो उहाँले?
मेरो जागिर झन्नै गयो, मलाई नै मार्ने झन्नै भयो भन्ने, मेरो महत्त्व थियो कि भन्ने खालको स्थिति आयो भन्ने आयो।
ए जागिर मिलिमत भएर भगायो कि भन्ने पनि त भयो।
उहाँले भेटाइदिनु उहाँले मलाई
तर चाहिँ उहाँले चाहिँ गर्दाखेरि तपाईँको ज्यान पनि बाँच्यो फेरि।
बाँच्यो। अहिले दुवै आर्मीमा हुनुहुन्छ उहाँ जमदार साहब, मलाई बचाउने जमदार साहब दुवै आर्मीमा हुनुहुन्छ।
ए
आज 9 वर्ष भयो उहाँ जानुभएको।
ए उसमा तपाईँको पछि भेट भएपछि त धन्यवाद पनि दिनुभयो होला तपाईँले।
त्यो विमलले त किस खायो नि मसँग त एकदमै मिल्ने साथी। अब मैले त्यति हिन्स नदिएको भए उहाँ बाँच्ने रहन्छन्, मैले त्यति योगदान गरेँ भन्ने भयो, उसलाई ठुलो योगदान गरेँ भन्ने भयो।
हो,
किनभने माओवादीको हिसाबले होइन कि व्यक्तिगत हिसाबले, व्यक्तिगत
आफ्नो व्यक्तिगत एउटा चाहिँ पारिवारिक हिसाब भनौँ होइन, एउटा चाहिँ आफ्नो नाता पनि भयो, एउटा चाहिँ गाउँले पनि भयो।
नाता पनि भयो, अब व्यक्तिगत हिसाबले उहाँले त्यो हिन्स दिनुभयो।
त्यो एउटा संयोग, एउटा चाहिँ न त लेखेको भन्छन् अहिले त, तर त्यति बेलाको संयोगले चाहिँ तपाईँ अब बाल बाल मरेको मान्छे पनि बाँचेकै रहेछ नि त्यति बेला चाहिँ।
त्यो त बाँच्ने कुनै सम्भावना कल्पना कुरै होइन, त्यो सम्भावनै छैन नि।
बाँच्ने सम्भावना तर पनि तर बाँच्नु थियो भने बाँचिँदो रहेछ त्यसरी पनि फेरि।
कसरी बाँचेँ भन्ने मलाई आफूलाई नै अहिले चाहिँ मलाई त्यो अनुभूति हुन्छ क्या। त्यतिखेर ऊर्जा थियो क्या, एकदमै जोस थियो, त्यो बलिदान दिन तयार भएर मर्नका लागि तयार भएको कारणले म बाँचेको हो क्या।
त्यो सबै संयोग अथवा सेट सबै मिल्यो तपाईँको लागि, नत्र चाहिँ खानतलासी लिएको भयो भने पहिल्यै खुल्थ्यो, त्यसपछि त कडाइ हुन्थ्यो, भाग्ने चान्सै हुँदैन थियो।
हो हुँदैन थियो,
त्यो जमदारले निकाल्न लगाउनु पनि तपाईँको लागि भयो र तपाईँको आफ्नो मान्छे पर्नु सबै कुरा मिल्यो त्यहाँ चाहिँ होइन।
मिल्यो।
त्यसरी चाहिँ त्यहाँबाट बच्न सफल हुनुभयो। दुईवटा घटना एकदमै अविस्मरणीय रह्यो यहाँ।
त्यहाँ पछाडि म त्यहाँबाट दुध खाएर हिँडेँ फेरि।
हजुर
अब दुध खाएर हिँडेँ चाहिँ म थिलथिलो शरीर होइन, दानुरीको घर भन्ने अब बाम्ती भण्डार पुगेँ।
हजुर हजुर
त्यो बेलुका राति 8 बजे दानुरीको घरमा पुगेँ। दानुरीको भाउजूले आएपछि अब म एकदम मुख सुन्निएको, चिन्ने मान्छे उनी, मुख सुन्निएको, छेदविच्छेद भएको, एउटा जुत्ता चप्पल मागेर लाएर आएको होइन, कपडा त्यस्तो हालतमा छ भनेपछि पिलिक्क आँसु झारिन् भाउजूले होइन।
हजुर
एकदमै माया गर्ने अहिले पनि त्यो दानुरी भन्ने भाउजू, म पछि पनि भेट्न गएको थिएँ। उहाँले चाहिँ म त्यहाँ गएपछि हिँड्न नसक्ने स्थिति आयो, शरीर एकदमै ज्वरो, 102-3 ज्वरो।
ए हजुर
जसरी मलाई त्यहाँ दानुरीले बोकेर गोलीको ग्याप्चु भन्छन्, राजेन्द्रजीको घर छ त्यहाँ सम्पर्क थियो, त्यहाँ पुगेर म चिठी पुर्याउनै थियो उहाँलाई, त्यो सन्देश पुर्याउनै थियो कुमार सरलाई, अहिले शहीद हुनु उहाँ कुमार कुलचन्द्र गौतम कुमार, उहाँलाई सन्देश पुर्याउनु थियो।
हजुर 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 हजुर
मैले अब मलाई जसरी पनि दानु दाइ भोलि चाहिँ मलाई बोकेर पुर्याइदिनु पऱ्यो। शेरमान कुमारसँगै पर्नुभएको 3जना हत्या भयो सिसिएम केन्द्र सदस्य।
ए हजुर हजुर। अनि त्यसपछि त्यो के भयो त्यहाँबाट
त्यसपछि म ज्वरो आयो, 103 ज्वरो, हिँड्न नसक्ने, थिलथिलो भयो क्या शरीर, एकदमै थिलथिलो भयो। एक महिनासम्म कुमार सरले त्यहाँ एकजना मान्छे खटाएर बाम्ती भण्डार हस्पिटलमा सलाइन लाएर एक महिनासम्म बसेँ म, रिभाइभ हुनलाई उपचार गरेर।
उपचार गरेर?
ज्वरो आयो एकदम सिधिलो, मान्छे भागो भनेर मरो भन्ने, घरतिर चाहिँ मरो नै भन्ने भएछ। अहिलेसम्म चिठी आउला ऊ के आउला, घर परिवारले त्यस्तो खालको भनेछन् होइन, चिठी आउला कसै खबर आउला, जानकारी आएपछि मात्र काजक्रिया गर्ने नगर्ने भनेर चिठी पनि आएन।
नामै कति बेला चाहिँ जानकारी आउँछ होला, नत्र अहिले चाहिँ केही नगर्ने भन्ने भयो। उहाँहरू त उसले कन्फर्म मऱ्यो भन्ने नै भयो घर परिवारले।
कन्फर्म घटना विचारले सुनेपछि सबैले मरो नै भन्ने भयो
नाम ठेगाना बा आमाको नामसहित बाहरूको नाम पनि भने, यसको छोरो भनेर पनि भनेको थियो।
भनेको थियो। फलाना छोरो सबै टिपोट गरेको थियो क्या त्यो।
त्यो त्यति उली आएपछि त अब त्यति उली आइसकेपछि त अब त्यहाँ चाहिँ अब गाउँमा बाँच्ने
गाउँमा काजक्रिया गर्ने कि के भनेर अब पछि घटना विचारले भनेपछि त अब उनीहरू दङ परेर बसे। अब अनि त्यहाँ भइसकेपछि मैले त्यो कुमार सरले खबर पठाउनुहुन्छ पार्टीलाई चाहिँ यतापट्टि, म यस्तो घटना परेर म मेरो सम्पर्कमा आउनुभयो, चिठी लेखेर पठाउनु भएको छ, किसानको प्लाटुन यता आउँदै थियो त्यो शिविर।
हजुर।
कुमार चाहिँ पार्टी केन्द्रीय सदस्य थियो, कुलचन्द्र गौतम कुमार।
हजुर हजुर। ए हजुर हजुर, कुलचन्द्र गौतम।
उहाँले चाहिँ चिठी भएर म अब यस्तो यस्तो घटना परेर एरेस्ट परेर यसरी उम्केर म बाटोमा आउनु भनेर चिठी लेखेर पठाउनु भएको छ किसानलाई।
हजुर।
पार्टीले चाहिँ जानकारी पायो, मेरो घर परिवारले चाहिँ जानकारी पाएन।
ए
अनि पछि भएपछि म सधैँ भएपछि त्यही बाटो एक महिना पछाडि घर बस्दै आएँ।
उहाँहरू त अचम्मै पर्नुभयो घरमा, यहाँ त मरेको खबर आएको थियो।
अचम्म माने अलिकति मरेको मान्छे भनेर कसरी आयो भन्ने खालको, सबै पार्टीले पनि घटना विचारमा सबै सुनाएको होइन।
हजुर हजुर।
अब पीडादायी स्थिति चाहिँ त्यो दाईलाई मारिदियो, जो मसँग बसेको दाई थियो उहाँ चाहिँ बुढो हुनुहुन्थ्यो, अलिक पाको थियो, माओवादी हो कि या होइन भन्ने मलाई त्यतिखेर छुट्याउन सकिनँ।
उहाँ चाहिँ जो माओवादी थिएन पछि चाहिँ त्यसको जानकारी।
समर्थक हो, शुभचिन्तक, एउटा चप्पल लाएर आउनुभएको थियो, कट्टु लाएको थियो उहाँको है, घाँस काट्ने मान्छे हो, घाँस काट्न आएको थियो भन्ने उहाँले बयान दिएको सुन्दाखेरि मलाई भन्दा बेसी उहाँलाई यातना दियो।
ए तर तपाईँ चिन्नुहुन्न थियो उहाँलाई?
उहाँलाई व्यक्तिगत रूपमा चिन्दिन्थेँ।
ए त्यो चाहिँ त्यो घटना पनि त्यस्तो भयो।
मलाई लाग्थ्यो त्यो घनिष्ठको गाउँको मान्छे हुनुपर्छ भन्ने भयो। घनिष्ठ दाई भनेको अब पहिलेदेखि नै हाम्रो कमान्डर, एकदम परम मित्र हो, उहाँ रुम्जाटारमा शहीद हुनुभएको, एकदम माया, लोकप्रिय माया गर्ने मान्छे हो मलाई, त्यहीँको मान्छे होला भन्ने लाग्यो।
हजुर हजुर। ए
अब त्यस्तो खालको उहाँसँग छलफल गर्ने वातावरण बोल्ने त वातावरणै भएन नि।
त्यसै गरी अर्को पनि अघि अनौपचारिक कुरा गर्दाखेरि भन्नुभएको थियो नि, त्यो चाहिँ एउटा।
त्यो चाहिँ हामी माझी फेदामा लखनपुरबाट माझी फेदा, लखनपुरमा बास बसेर, रामेछापको लखनपुर बास बसेर हामी माझी फेदा भन्ने ठाउँमा एउटा सम्पर्क थियो।
हजुर हजुर हजुर।
आयुजी चाहिँ दिनैपछि एउटा खालको इलेक्ट्रिक विकास गरेर रिमोटले बम पड्काउने बनाउनुहुन्थ्यो हाम्रो आयुध भन्ने साथीले, उहाँ नि शहीद हुनुभयो।
ए हजुर हजुर हजुर।
उहाँलाई भेट्न भनेर अब उसले मैले धेरै प्रविधिको विकास गरेको छु सेटमा भनेको उसले, सञ्चार सेटमा, लु आज त्यो यो ट्राई गर्नलाई हेर्न आउनुहोस् भनेर आयुषजीले ललितलाई, त्यो हाम्रो रामेछाप जिल्लाको इन्चार्ज हुनुहुन्थ्यो उहाँलाई भन्नुभयो। यो हाम्रो ऊर्जाजीको प्लाटुन पारी थियो, हामी त्यहीँ बिहान उज्यालो हुँदै दुर्गा सिंहको घरमा खाना खाने भन्यौँ, अलिक तलतिर दुर्गा सिंहको आफन्तको घरमा हामीले खाना खान लागि तयारी गरेका थियौँ, गऱ्यौँ क्या। जहाँ जहाँ दुर्गा सिंहको घरमा पुगेन माझी फेदामा, त्यहाँ पारीबाट आएपछि त्यो घरमा आइपुग्यौँ।
हजुर हजुर।
आइपुगेपछि मलाई चाहिँ अब त्यो माउजर क्या, माउजरमा ख्याल आएको छ अलिअलि सफा गर्छु भनेर त्यो माउजर पुरै खोलेको थिएँ क्या। माउजर पुरै खोलेर सफा गर्न लागेँ। त्यो घरको दिदीले खाना पकाउन लाग्नुभयो होइन, दुईजना मात्र छौँ हामी।
हजुर।
अनि सफा गरेर माउजर फिट गरिसकेँ मैले। अब त्यो गोलीहरू सफा गरेर अब माउजर
ए फ्याक्ट्रीमै बनाएको थियो त्यो चाहिँ होइन?
ब्राउनिङ थियो माउजर,
ए त्यो माउजर पेस्तोल, यो पेस्तोल माउजर अनि रिभल्भर भन्ने चाहिँ नामहरू छुट्टा छुट्टै हुन्छन्, खास चाहिँ के के कारण?
चाइनिज कोलाबोरेसन माउजर थियो। रिभल्भर भनेको हाम्रो तिफदी हामीले उत्पादन गरेको हतियार हो त्यो।
ए
त्यो थ्री नटको गोली लाग्थ्यो, हाम्रै विभागले उत्पादन गरेको।
हजुर।
अर्को माउजर भन्ने चाहिँ अब कुनै इन्डियन हुन्थ्यो, कोही ब्रिटिस हुन्थ्यो, कोही चाइनिज हुन्थ्यो।
चाइनामा ए त्यो पेस्तोल र माउजर एउटै हो कि फरक हुन्छ?
मसँग चाहिँ चाइनिज माउजर थियो। पेस्तोल र माउजर फरक हो, पेस्तोल पनि भन्छन् भन्न चाहिँ होइन, अनि त्यसलाई जुन चाहिँ माउजर भन्दा पनि भयो, पेस्तोल भन्दा पनि भयो।
हजुर हजुर। हजुर हजुर।
ब्राउनिङ थियो मसँग,
त्यसमा चाहिँ एकैपटक धेरै गोली लाग्ने पनि हुँदो रहेछ कोहीमा होइन, कोहीमा चाहिँ त्यस्तो चाहिँ एकैपटक घुमेर जाने पनि, कुनै चाहिँ म्यागजिनवाला पनि म्यागजिन लाग्ने हो।
अनि 9 राउन्ड 9वटा बुलेट जान्थ्यो। म्यागजिनै हो माउजर, म्यागजिन लाग्ने हो।
त्यो घुमेर जानेलाई चाहिँ फरक भन्छ होला होइन, त्यसरी चाहिँ।
त्यो हतियारको नाम त फरक फरक भइहाल्यो, उसको नामै फरक हुन्छ नि।
ए ए त्यसरी सफाइ गरेपछि तपाईँले चाहिँ त्यसलाई जोड्नुभयो। हजुर हजुर
जोडेर अब तयारी गरेँ, खाना खाने भनेर हात धुने भनेर त रेडी भयौँ दुवैजना।
हजुर।
दुईजना कुकुर एकदमै भोको क्या, म असाध्यै चलाख मान्छे हो क्या, चलाख भएर मात्र बाँचेको त्यहाँ।
ए
यो चाहिँ लास्ट लास्टको बेलाको, युद्ध शान्ति प्रक्रिया आउने बेला बेलाको लास्ट लास्टको बेला हो।
हजुर।
अनि यसो हेर्छु माथि र हाफकट्टु लगाएका मान्छेहरू
तपाईँहरू त्यहाँ कतिजना हुनुहुन्थ्यो? उहाँ चाहिँ जो चाहिँ प्राविधिक चाहिँ उहाँ हुनुभयो?
दुईजना मात्र हामी, हरिदाल ललित होइन, उहाँको जिल्ला इन्चार्ज ललित, उहाँको कार्यालयको टोलीको म, उहाँसँगै म सँगै जाने।
ए हजुर, तपाईँ हुनुहुन्थ्यो, उहाँसँगै हेर्न जाने कुरा थियो।
त्यो अब त्यो आयुधले चाहिँ परीक्षण गरेको रिमोटले अब 1 किलोमिटर 2 किलोमिटर 3 किलोमिटरसम्म बम पड्काउन सक्ने प्रविधिको विकास उसले गरेको छु भनेपछि गरेको पनि थियो।
ए
अनि त्यो हेर्न जाने क्रममा चाहिँ अब जाने भनेर त्यहाँबाट त्यहाँ खाना खाने, त्यहाँबाट हामी एकैचोटि रिस्टे साफिङ झर्ने भन्ने कुराले गएको थियौँ क्या हामी।
हजुर।
त्यो गएपछि म ठ्याक्कै त्यो माउदर सफा गरेर ट्याक्क धारामा हात धुन मात्र भनेर गएको थिएँ, यसो हेर्छु कुकुर भुको, त्यो हामीलाई चाहिँ घेरा हालिसकेको रहेछ क्या, हाफकटु लगाएको केटाहरू भर्खरका ठिटा।
आर्मीहरू आएको
25-30 जना छ। हाम्रो टोली त काहीँ पनि माओवादीको टोली आउने सम्भावना छैन।
माओवादी जस्तै भएर सिभिलमा।
ठ्याक्कै हाफकटु लगाएको, सिभिलमा हाफकटु लगाएको, ठ्याक्क झोला भिरेको मान्छेहरू यस्तो छड्के झेर झोला भिरेको क्या, 25-30 जनाको दुर्गा सिंहको घरबाट झरिसक्यो, हामीलाई घेरिसकेको छ क्या, एकदम प्लानिङमा रहेछ क्या उनीहरू।
ए, थाहा पाएरै त्यसरी आएको।
अनि मैले भने कि सर आर्मी आयो भनेर भने यसलाई क्या, त्यो कुकुर एकदमै भुको, दुईजना कसरी चाहिँ एउटाले हाफ ज्याकेट लाएको थियो हरिदालले होइन, मैले अब सर्ट र एउटा प्यान्ट झोला, मसँग 67 लाख पैसा थियो, लाख पैसा थियो, अर्थ्यो 67 लाख झोला, गिर्नेट, माउजर सबै थियो,
हजुर। 67 लाख एउटा झोलामा अट्थ्यो त्यो हजार हजार, उसो भए हजार हजारका नोटहरू सबै।
हजारको नोट, 67 लाख पैसा थियो।
ए,
त्यो पैसा र झोला चाहिँ नछोड्ने भन्ने भयो मेरो भनाइ, जसरी भए हुन्छ। अब गिर्ने पनि थियो, यो प्लास्टिक ह्यान्ड ग्रेनेड थियो, त्यो गिर्नेट सहित झोला बोकेर ललितलाई अगाडि लागेको छु।
त्यसमा ग्रेनेड समेत थियो सँगै। ए हजुर हजुर,
अब लिडरसिप नेता हो नि त, नेतालाई रक्षा गर्नुपर्छ भनेर उहाँलाई अघि अघि म पछि पछि भइसकेपछि उहाँको बिचमा चाहिँ अलिकति बाँसको घारी त्यो घरबाट कट्ने बित्तिकै खोलो थियो, लगभग 2 किलोमिटर तल खोलो क्या, चौरी खोला भन्ने छ।
नेता। हजुर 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 हजुर।
चौरी खोलामा पुग्न गर्दा हामी ओह्रालो भाग्यौँ। अब जसरी नि त बाँच्नु त पऱ्यो नि, चारैतिरबाट घेरिएको छ, बटङटङ दिएको छ, ए बर्सात छ गोली।
गोली चाहिँ चलिसकेको थियो। कसरी चाहिँ गोली परार भइहाल्यो? तपाईँहरू थाहा पायो त्यहाँबाट भागेको नि?
त्यो भाग्ने बित्तिकै माओवादी भन्ने उसले आशंका गर्यो, दौडिने बित्तिकै कुकुरले पनि एकदम डिस्टर्ब गर्यो होइन, कुकुर पनि भङ भङ भुक्ने, सँगसँगै गोली अगाडि पछाडि गोली, त्यो घराङ माटो भराङ उडाएको छ, उडाएको छ माटो क्या, माटो झर्रङ रङ रङ उडाएको छ।
तपाईँहरू एकदम दौड्दाखेरि त आवाज पनि आयो होला गोलीले
हरिदाललाई दुईवटा गोली फ्ल्याटै लाग्यो, बुढाले रक्त त पछि मलाई छोडिदिए त म आफै जा भनेर भने क्या, बुढालाई मैले छोडिनँ।
लाग्यो। ए
छोडेपछि मेरो झोलाबाट त्यो 35वटा जति गोली झोलाको साइडबाट क्या बरङ रङ रङ लाज, पैसा त कोही टुप्पो छैन, कोही बिचबाट छैन होइन, पैसा प्लाटपुटै भाँच्यो।
हजुर हजुर। अँ, झोलामा गोली लागेर।
अनि गइसकेपछि एउटा हाइड्रो पावरले चाहिँ भाग्दै भाग्दै जाँदाखेरि क्या भएपछि चाहिँ अत्याधिक गोली मात्र भएपछि अब हामी फालौँ भन्ने भयो क्या, अलिकति भिर जस्तो रहेछ क्या, माटो हाइड्रो पावरले खनिराखेको रहेछ क्या, माटो हाइड्रो पावरले खनिराखेपछि त्यो बुढा चाहिँ अलिकति हिजो किलेसेरा टुबको अनुभव रहेछ उनीसँग क्या, किलेसेरा टुबको हतार हतार कपडा खोले क्या उसले, आफू कुद्दैछ कपडा खोलामा झऱ्यो नि, खोला चाहिँ त्यो आर्मीमा हाइटमा भयो माथि तल खोलामा पुग्यौँ क्या गामराङ उम्रोमा, हाइड्रो पावरले माटो खनेको तल धुस्रे पुस्रे भएर पुग्यो।
हजुर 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 हजुर। कपडा किन खोल्नु भयो उहाँले?
उहाँले चाहिँ अनुभवी रहेछ क्या, त्यो अब हरियो ज्याकेट थियो त्यसलाई फालिदिनु भयो उहाँले।
देखिन्न टाढाबाट भनेर होला।
पछि सरप्राइज जस्तो अलिक पारी भित्तामा पुग्यौँ, हाम्रो टोली पनि उतापट्टि पारीबाट थियो, ऊर्जाजीको कमान्डमा पारीपट्टि एउटा प्लाटुन थियो, हाम्रै सेना जनमुक्ति सेना टोली थियो, त्यो पनि पारीबाट यतापट्टि आयो हेरेछ गोली लगाएपछि अघि भर्खर गएको त्यो भन्ने भएपछि उसले पनि वारिपारी सामान्य हो, उहाँको वाल वाल रगत आएको छ, त्यो मेरो झोला त छ्या छ्या, म पारी पुगेपछि खुट्टाको यस्तो साइडमा हिँड्न सक्नुभयो, मैले छोड्दै छोडिनँ।
ए, सेनाकै टोली थियो। ए, कुन ठाउँमा लागेको छ उहाँले गोली? तर हिँड्न सक्नुभयो त्यति गर्दा पनि? हड्डी चाहिँ केही भएर हिँड्छ,
हड्डी त उहाँ लामो समय हड्डी नै फुटेको थियो नि, म हिँड्नुभयो तगडा ऊर्जा साथ हिँड्नुभयो।
तर पनि हिँड्नुभयो। अँ, परेपछि त्यस्तो चाहिँ भयो।
दुईवटा गोली लगाएको थियो उहाँको साइडबाट, पुरै छेडेको थियो कि मासुको चोक्टा चोक्टै थिएन नि, हिँड्नुभयो।
ए, त्यस्तो हुँदा पनि, त्यत्रो जग्गा हुँदा पनि हिँड्नुभयो।
उहाँको त भल बल म वारी वार डिफेन्समा हामी अब अलिकति अब त्यो उकालो उक्लिन नसक्ने भयो, गलेको छ मान्छे शरीर होइन, ती कोप्चामा बस्नुपर्छ साइडमा क्या, त्यो यस्तो साइडमा बसेको ठाउँमा त मेरो त 42वटा जति गोली लगाएको थिएँ पछि वारी आएर पछि कभरमा आएपछि, कभरमा क्या, कभरमा आएपछि मैले झोला फाल्ने,
र 42 कभरमा आएपछि पनि 42वटा पाल, 42वटा पाल परेको रहेछ
झोला फाल्ने फुत्तै क्या, त्यो सुतिरहेको छ झोला पैसासहित फाल्ने उता, झोला गुडेर तलतिर गयो।
पैसासहित। हजुर
म चाहिँ अब कभरमा अलिक सेफ्टी भएँ क्या।
हजुर।
अनि त्यहाँ भएपछि पारी हाम्रो टोलीले चाहिँ अब टोलीले चाहिँ उ गर्यो नि, त्यहाँ भएपछि माथिको टोलीले कमान्डले उसले फर्की फर्की भनौँ, ती हाफकट्टु लगाएको मान्छेहरू छेउ नजिकै आइपुगेका छन् क्या, फर्की भनौँ उसले, फर्की भनौँ, फर्की फर्की भनौँ।
त्यहाँबाट चाहिँ गोली। ए ए, फर्की भन्यो माथिबाट गोली चलेपछि।
अब सिद्धि भन्ने पनि त अब मान्छे डङरङ्ग ढलेको छ, सिद्धि भन्ने पनि त माथिबाट हेर्ने मान्छेले त मरे भन्ने पनि त
अनि तपाईँहरूको टोलीले पनि चलाएको थियो गोली माथिबाट?
थिएन थिएन थिएन, चलाएन।
ए, चलाएन। ए
मसँग सञ्चार सेट पनि सुरक्षित थियो, त्यो झोला पनि सुरक्षित थियो।
ए, झोला।
फर्की फर्की भनेपछि मैले सञ्चार सेट झिकेर झोला फाल्ने, झोला आर्मीले लगेन लगेन।
ए, लगेन।
अनि मैले चाहिँ सञ्चार सेटबाट भने अब ललित सरलाई गोली लागेको छ, स्ट्रेचर लिएर केही लिएर आऊ भनेपछि ऊर्जाको टोली तल झर, आर्मी फर्क्यो, स्ट्रेचरमा हालेर उहाँलाई लिएर गयो।
हजुर हजुर।
मलाई पनि अब त्यो झोला सोला टिपेर ऊर्जा आफैले, ऊर्जा आफै गोली लागेर त्यो आन्तरिक बम पड्केर सँगै बस्ने, उसले झोला बोकेर लिएर आयो। पैसा हेर्दा अब छिया छिया के गरी बाँच्यो भने दङ पऱ्यो।
त्यो चाहिँ आर्मीको टोली सिभिल मात्रै आयो कि त्यो चाहिँ अरू रहेनछ?
सिभिल मात्रै आर्मीको टोली, कमान्डो फोर्स, खरी ढुङ्गाबाट गयो कमान्डो फोर्स, कम्ब्याट लगाएको कुनै पनि कम्ब्याट लगाएको थिएन सिभिलमा।
ड्रेस लगाएको रहेनछ, सबै चाहिँ त्यही सिभिलमा आएकाहरूले त्यसरी आक्रमण गरे। र त्यो चाहिँ तपाईँहरूलाई आएर सर्च गर्ने, लाने, सामानहरू लाने त्यस्तो केही गरेनन् उनीहरू?
त्यो ठाउँसम्म आइपुगेन। हाम्रो टोली पनि माथि भएको कारणले उनीहरू सचेत भए।
देखे उनीहरूले,
खोलामा झर्दाखेरि हाम्रो टोलीलाई पनि माथिबाट आक्रमण गर्ने हो भन्ने पऱ्यो उनीहरूलाई।
ए त्यही चाहिँ सोचे।
हाम्रो कम्ब्याट लगाएको टोली माथि देखियो, उनीहरूले त अब बाइनोकुलरले केहीले हेरे होला नि त, नजिकै वारिपारि यस्तो छ नि त।
हजुर हजुर।
त्यो भइसकेपछि तल झर्ने कोसिस उनीहरू गरेनन्, खोलैमा झर्ने चाहिँ क्या फर्की भनौँ उसले एक कमान्डमा फेरि फर्केर गइहाल्यो उनीहरू।
ए
माथिबाट गोली फायर गर्ने, डिफेन्समा लिएर तलको टोली फर्क्यो। 25 जनादेखि 28 जना थियो, 28 जनाको हाराहारीमा थियो हामीलाई लगेर टोली।
त्यो माथिबाट चाहिँ तपाईँहरूको टोलीले गोली चलाएको भए उनीहरू झन् छिटो त्यहाँबाट चाहिँ फर्किन्थ्यो होला, किन चाहिँ चलाएन?
डिफेन्स चाहिँ हुन्थ्यो होला हाम्रो, अब गोली चलाउने किन अब उहाँहरूले उ गर्नु भएन त्यो बुझिनँ मैले।
त्यो चाहिँ कमान्डरबाट त्यो माथि भएन छ होइन, त्यस्तो निर्देशन भएर नै त्यसरी त्यो
भएन भएन भएन। एक दुई फायर गरेको भएदेखि उनीहरू डिफेन्स चाहिँ हुन्थ्यो अलिकति।
उनीहरू नजिक वरिपरि आउने अथवा चाहिँ नजिक आउने हुँदैन थियो होला, खाल्डोमा खोल्सामा आउने कुरा हुँदैन थियो होला त्यस्तो भएको भए। त्यहाँ चाहिँ त्यो पैसाको कति चाहिँ सही रहेछ, कति जति पैसा सही थियो,
आधी सही रहेछ आधी च्यातिएको। पछि टेप टालेर त्यो पैसालाई चाहिँ अब त्यो सानो कागजको टुक्रो ल्याएर बिचमा त्यसरी बनाइयो।
आधी जति भयो हुन त त्यो सबै पैसा चल्यो त्यो?
लगभग लगभग 2-4 लाख रुपियाँ चलेन, अरू चल्यो।
ए अरू त सबै चल्यो है।
टेप टाँसेर सानो टिका झिकेर पुवाल पारेको छ नि त, टिका झिकेर त्यो कागजको टिका झिकेर कागज बराबर जस्तै बनाएर त्यस्तो बनाएर चलायो।
हजुर हजुर। ए त्यो ग्रेनेड पड्किने, त्यो ग्रेनेडमा गोली लाग्ने चाहिँ भएन होइन, त्यो
गिर्नेट अलिक तल पुछारमा थियो, छैन।
त्यसलाई छोएन, गोलीले छोएन, त्यसरी त्यहाँबाट सुरक्षित। तपाईँलाई त केही पनि भएन त्यहाँ चाहिँ होइन?
मलाई केही भएन।
जो उहाँ चाहिँ जिल्ला इन्चार्ज हुनुहुन्थ्यो उहाँलाई चाहिँ, उहाँ चाहिँ घाइते हुनुभयो, पछि ठिक भयो उहाँलाई।
उहाँ चाहिँ घाइते, सख्त घाइते हुनुभयो। उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ।
ए
उहाँ दोरम्बा घटना पनि पर्नुभएको, उहाँ नि पर्नुभएको, हरिदाल ललित दोरम्बा घटना पनि पर्नुभएको।
दोरम्बा पनि जिउँदै हुनुभयो। ए दुईवटा घटनामा उहाँ चाहिँ त्यसरी बाँच्नु भएको रहेछ उहाँ पनि भने तपाईँ त अब तिनवटा घटनाबाट बल्ल बल्ल बाँचेको अवस्था रहेछ होइन? यसरी चाहिँ यहाँ चाहिँ ठुला ठुला ती मृत्युका मुखहरूमा पुगेर पनि अहिले जे सकुशल हुनुहुन्छ र अहिले चाहिँ आफ्नो जीवनयात्रालाई निरन्तर अगाडि बढाइरहनु भएको छ। र यो अन्तिम हामी कार्यक्रमको अवस्थामा छौँ, अन्त्यमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब जो सोचेका थियौँ राजनीतिक रूपले हामीले देशमा परिवर्तन त त्यस्तो रहेन।
हजुर
हाम्रो मानसिकता र हाम्रो बुझाइ सिँगै देश परिवर्तन, जनताको लागि परिवर्तन हुनुपर्थ्यो भन्ने भयो। आंशिक रूपमा गणतन्त्र आयो, राजतन्त्र फालियो, त्यसलाई नै सन्तोषको रूपमा लिनु पर्यो।
हजुर।
हाम्रो उद्देश्य अझै पनि पुरा भएको छैन।
यहाँ चाहिँ ब्यारेकमा पनि बस्नुभयो,
ब्यारेकमा बस्यौँ,
स्वैच्छिक अवकाशबाट बाहिर आउनुभयो र त्यसपछि राजनीतिमै हुनुहुन्छ कि अथवा अन्य व्यवसाय केही गर्दै हुनुहुन्छ कि
शैक्षिक अवकाशबाट राजनीतिसँग नै जोडिएर व्यवसाय सामान्य जीवनयापनमा लागिरहेको गरिरहेका छौँ।
आफ्नो जीवनयापनको लागि केही गरिरहनु भएको छ व्यवसाय? र यहाँ चाहिँ अब अहिलेको यो वर्तमान राजनीतिक सन्दर्भमा चाहिँ जिउनु पर्थ्यो भएन जति चाहिँ सोचे जस्तो भएन भन्ने नै छ यहाँको बुझाइ चाहिँ।
जे हुनुपर्थ्यो तल्लो वर्ग जनताको विषयवस्तुमा गहिराइमा जानु पर्थ्यो।
हजुर
राजनीति हेर्दाखेरि एकदमै किचलो, अधैर्य, राजनीति संस्कार, काङ्ग्रेस एमालेको हालत, काङ्ग्रेस एमाले जे व्यवहार गरिरहेका छन् यो देशमा अहिले, त्यो खालको वातावरणले देश बन्दैन भन्ने हो।
हजुर हजुर
जनपक्षीय खालको सरकार हुन सकेन।
हजुर।
प्रत्यक्ष जनतामा जाने जनपक्षीय सरकार बन्नु पर्थ्यो, अहिलेसम्म जनपक्षीय सरकार बनिरहेको छैन। जनपक्षीय सरकार बनाऊ भने देश विकास हुने हो। त्यो तल्लो वर्गलाई माथि उठाएर ल्याएर लाउनु पर्ने हो। अहिले देशमा कुशासन, भ्रष्टाचार, दलाली त्यहीतिर देश अगाडि बढिरहेको छ। फेरि पनि एउटा नयाँ आन्दोलन ल्याएर देशलाई फेरि रिभाइभ गर्न जरुरी देख्छु मैले चाहिँ।
यहाँले एकदमै महत्त्वपूर्ण समय हाम्रो सुनौलो टिभीका सम्पूर्ण दर्शक र हामी सुनौलो टिभी टिमलाई दिनुभयो। यहाँले आफ्ना अनुभव अनुभूतिसँगै केही वैचारिक कुराहरू पनि हाम्रो समक्ष राख्नुभएकोमा यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।